हेलो एभ्रिवान, नमस्ते अनि स्वागत गर्न चाहन्छु लर्न विथ खडानन्द युट्युब च्यानलमा। साथीहरू, आज विशेष गरेर यो भिडियो स्पेसल्ली कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई जुन आउँदै गरेको एसी लक्षित गरेर बल र चाल सम्बन्धी म्याक्सिमम धेरै प्रश्नहरू सोधिने हुँदा र यो गाह्रो टपिक भएको हुँदाखेरि यस सम्बन्धी मैले कम्प्लिट सोल्युसन लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको यो रेकर्डेड क्लास सेसनलाई म सुरुवात गर्न चाहन्छु। आज पक्कै पनि बल र चाल सम्बन्धी हामीले धेरै कुराहरू सिक्नेछौँ है, र यस सम्बन्धी अब्जेक्टिभ क्वेसनहरू कस्ता रहेका छन्, यससँग सोधिने सम्भावित प्रश्नपत्रहरू र यससँग सोधिने न्युमेरिकलहरू र पछि आगामी दिनमा अब आउँदै गरेको इक्जाममा के कस्ता प्रश्नहरू सोधिनेछ र विगतमा सोधेका प्रश्नहरू के कस्ता रहेका छन्, यी यावत कुराहरूको बारेमा आजको यो भिडियो सेसनमा पक्कै पनि हामीले छलफल गर्नेछौँ। त्यसैले आउनुहोस् आजको यो लाइभ सेसनलाई, सरी आजको यो भिडियो सेसनलाई सुरुदेखि अन्तिमसम्म हामीले चाहिँ पक्कै पनि हेर्नेछौँ। ओके भन्दै मैले यो भिडियोलाई सुरु गर्न चाहेँ। अब बल भनेको के, चाल भनेको के भन्ने कुरा त हामीले सामान्य कुरा बुझेर आइसकेको कुरा साथीहरू, तपाईँहरूलाई यो सम्बन्धी खासै सोधिने नसोधिने हुँदाखेरि हामीले सामान्य बल भनेको कुनै पनि वस्तुलाई तान्न वा तान्न खोज्ने अथवा घसेट्न घसेट्न खोज्ने चेष्टालाई बल भनिन्छ। अर्थात् स्थिर अवस्थामा रहेको वस्तुलाई चालमा ल्याउने, चालमा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउन खोज्ने एउटा चेष्टालाई अथवा प्रभावलाई हामी के भन्छौँ त, बल भनिन्छ है। बल भनेको एउटा बाह्य प्रभाव हो भनेर पनि हामीले सामान्य रूपमा बुझ्नुपर्छ। चाल भनेको मोसन हो, वरपरको वस्तुको दाँजोमा वस्तुले आफ्नो स्थानमा के गर्छ त, परिवर्तन गर्छ भने त्यसलाई चाल भनिन्छ। चालका विभिन्न प्रकारहरू छ, समान चाल, असमान चाल है, यावत कुराहरू हामीले यहाँभन्दा अगाडिका क्लासहरूमा पढेर आइसकेको छौँ। तर आज हामी यसको बारेमा पढ्ने छैनौँ। योभन्दा बिल्कुल तपाईँहरूलाई एसी इक्जाममा के कस्तो सोधिनेछ त प्रश्न, त्यसको बारेमा चाहिँ हामीले छलफल गर्नेछौँ। अब हेर्नुहोस् है, यहाँ एउटा वैज्ञानिकको फोटो देखाएको छ। उहाँ वैज्ञानिकको नाम रहेको छ साथीहरू ग्यालिलियो ग्यालिली है। उहाँको नाम रहेको छ ग्यालिलियो ग्यालिली। जन्म चाहिँ 15 फेब्रुअरी 1564 भने उहाँको मृत्यु 8 जनवरी 1642 भएको थियो। इटालीका प्रसिद्ध भौतिकशास्त्री, इन्जिनियर एवं अन्तरिक्ष यात्री ग्यालिलियो ग्यालिली है 1564देखि 1642 यो पिरियडमा चाहिँ उनले उपग्रहहरूले ग्रहहरूको परिक्रमा गर्छ भन्ने तथ्यहरू पत्ता लगाएका थिए। त्यसै गरी उनले आकाशगङ्गा, तारापुञ्ज, विभिन्न ताराहरू मिलेर बनेको हुन्छ भन्ने तथ्य पत्ता लगाएका थिए। त्यसैले उनलाई आधुनिक विज्ञानका पिता भनिन्छ है। त्यसैले यो सामान्य प्रश्न हो हैन, जीवनमा हामीले जान्नुपर्ने प्रश्न रहेको छ। आधुनिक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ त, ग्यालिलियो ग्यालिलीलाई चिनिन्छ। उनीले आकाशगङ्गा, नक्षत्र क्षेत्र सम्बन्धी है, ताराहरू सम्बन्धी, तारापुञ्जहरू सम्बन्धी के गरेका थिए, खोज अनुसन्धान गरेका थिए भनेर हामीले यो सामान्य कुरा चाहिँ बुझ्नु पर्यो। अब सम्झाउनु पर्ने बुँदाहरू रहेका छन् यहाँ केही साथीहरू है, जस्तो पृथ्वी केन्द्रित, हेर्नुहोस् है, पृथ्वी केन्द्रित सिद्धान्त अथवा जियोसेन्ट्रिक थ्योरी भनेर भनेको छ है। के भनेको छ त साथीहरू, जियोसेन्ट्रिक थ्योरी। ल, पृथ्वीलाई केन्द्र मानेर है सूर्य, चन्द्रमा साथै अन्य विभिन्न ग्रहहरूले पृथ्वीको परिक्रमा गर्छन् भन्ने सिद्धान्तलाई पृथ्वी केन्द्रित सिद्धान्त अर्थात् जियोसेन्ट्रिक सिद्धान्त भनिन्छ है। पृथ्वी केन्द्रित सिद्धान्त भनेको यो सबैभन्दा पहिला चाहिँ यो विश्वास गरिन्थ्यो कि के विश्वास गरिन्थ्यो त भन्दाखेरि पृथ्वीलाई केन्द्र मानेर सूर्य, चन्द्रमा साथै अन्य विभिन्न ग्रहहरूले पृथ्वीको के गर्छन्, परिक्रमा गर्छन् भनेर मानिसहरूले विश्वास गर्थे, जसलाई हामीले के भन्छौँ त, जियोसेन्ट्रिक थ्योरी भनिन्छ भनेर बुझ्नु पर्यो। यो मान्यता सन् 1542 भन्दा अगाडि प्रचलित थियो। हाल यो सिद्धान्तलाई सही मान्दैन, जुन गलत हो हैन। अहिले कुन सिद्धान्त आधारित छ त भन्दाखेरि सूर्य केन्द्रित सिद्धान्त तथा हेलियोसेन्ट्रिक थ्योरी भन्छ। सूर्यलाई केन्द्र मानेर पृथ्वी लगायत विभिन्न अन्य ग्रहहरूले परिक्रमा गर्छन् भन्ने सिद्धान्तलाई सूर्य केन्द्रित सिद्धान्त भनिन्छ है। पृथ्वी लगायत विभिन्न ग्रह है उपग्रहहरूले के गर्छन् त, पृथ्वीको वरिपरि यसरी सूर्यको वरिपरि के गर्छन् त, परिक्रमा गर्छन् है। उपग्रहहरूले त गर्दैन, ग्रह र के त ग्रहहरू लगायत पृथ्वीले चाहिँ के गर्छ त, सूर्यको वरिपरि के गर्छन्, परिक्रमा गर्छन् भनेर हामीले बुझ्नु पर्यो। सन् 1543 मा निकोलस कोपर्निकसले यो सिद्धान्त के गरेका थिए, पत्ता लगाएका थिए है। सूर्यकेन्द्रित सिद्धान्त चाहिँ निकोलस कोपर्निकसले के गरेका रहेछन् त, 1543 मा पत्ता लगाएका रहेछन्। अब बल भनेको के हो त? सामान्य कुरा, स्थिर वस्तुलाई चालमा ल्याउन र चालमा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउने वा ल्याउन खोज्ने चेष्टालाई के भनिन्छ त? बल भनिन्छ भनेर हामीले बुझ्नुपर्छ साथीहरू। बलको एसआई एकाइ के हो त? न्युटन हो है। यो बुझ्नु पर्यो हामीले। यो लेभलमा आउँदाखेरि बलको एकाइ के हो भन्दाखेरि जान्दैनौँ कि साथीहरू। बलको एकाइ के रहेछ त? न्युटन रहेछ है। What is the unit of SI unit of force भन्यो भने न्युटन, ठिक छ। अब बल अन्तर्गत हामी अर्को कुरा जान्नै पर्ने कुरा है, गुरुत्व बल भनेको के हो त, यो कुरा हामीले बुझ्नुपर्छ। पृथ्वी वा कुनै आकाशीय पिण्डले आफ्नो गुरुत्वाकर्षण क्षेत्रभित्र रहेका कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई त्यस वस्तुमा पर्ने पृथ्वीको वा आकाशीय पिण्डको गुरुत्व बल भनिन्छ है। अब गुरुत्व बल अथवा what is gravity, यो कुरा हामीले बुझ्नु जरुरी छ। जस्तो एउटा ढुङ्गा छ, ढुङ्गालाई हामीले आकाशतिर फालिदियो भने त्यो ढुङ्गा के हुन्छ? पृथ्वीको केन्द्रतिर नै के हुन्छ? खस्छ। त्यो के को कारणले होला त भन्दाखेरि गुरुत्व बल। त्यसैले कुनै पनि आकाशीय पिण्ड अर्थात् पृथ्वीले चाहिँ आफ्नो गुरुत्वाकर्षण क्षेत्रभित्र रहेका कुनै पनि वस्तुलाई के छ? आफ्नो केन्द्रतिर आकर्षण गर्ने गर्छन् है। त्यसको एक निश्चित क्षेत्र हुन्छ, गुरुत्वाकर्षण क्षेत्र हुन्छ, त्यो क्षेत्रसम्म रहेका कुनै पनि वस्तुलाई तिनीहरूले के गर्छन् त? आफ्नो केन्द्रतिर के गर्छन् साथीहरू? आकर्षण गर्छन् है, जसलाई हामी के भन्छौँ त? गुरुत्व बल भनिन्छ। अब गुरुत्व बलका असरहरू, इफेक्टिङ अफ ग्राभिटी भनेर हामीले बुझ्नु पर्यो। गुरुत्व बलका के छन् त असरहरू है? जस्तो कमा रहेको छ, पृथ्वीको सतहबाट माथि फालिएको वस्तु पुनः फर्केर पृथ्वीको सतहमा नै आइपुग्छ है। कुनै पनि वस्तुलाई यसरी माथि फाल्नुहोस्, माथि फाल्दाखेरि त्यो वस्तु के हुन्छ त? जस्तो यसलाई मैले यसरी फाल्दाखेरि के हुन्छ? यसरी फाल्यो भने यो के हुन्छ त? तल खस्छ क्या। कारण के हो त भन्दाखेरि हरेक वस्तुहरू के हुन्छन् त? पृथ्वीको क्षेत्रसम्म पर्ने, पृथ्वीको गुरुत्वाकर्षण क्षेत्रसम्म पर्ने वस्तुहरू के हुन्छन् त? पृथ्वीको सतहतिर के हुन्छ त? खस्छन्। त्यो खस्नुको कारण के हो त? गुरुत्व बलको कारण। अर्को खमा छ वर्षाको पानी पृथ्वीको सतहतिर नै पर्नु। किन माथिबाट पानी तलतिर पर्छ त? उमेरतिर पऱ्यो हुन्थ्यो, सधैँ तलैतिर पर्छ। कारण के हो त भन्दाखेरि गुरुत्व बलको कारणले गर्दा। गमा चाहिँ रुखहरूबाट फलहरू खसेर जमिनमा पर्नु है। जस्तो रुखमा आँप फलेको छ, सर झटेर हान्नुहोस्, त्यो कता खस्छ त? जमिनतिर खस्छ कि। त्यो के को प्रभाव हो त भन्दाखेरि गुरुत्व बलको। घमा चाहिँ खसिरहेको वस्तुमा प्रवेग उत्पन्न हुनु है, गुरुत्व प्रवेग उत्पन्न हुन्छ, ठिक छ। जुन गुडिरहेको वस्तुमा प्रवेग उत्पन्न हुन्छ भने जुन वस्तु माथिबाट तलतिर खस्छ अथवा तलबाट माथितिर फालिन्छ त्यतिखेर गुरुत्व प्रवेग के गरिन्छ त्यहाँ चाहिँ पैदा हुन्छ। अर्थात् माथि गुरुत्व बलको विरुद्धमा चाहिँ त्यहाँ चाहिँ के हुन्छ त? गुरुत्व प्रवेग पैदा हुन्छ। त्यही भएर माइनस जी हुन्छ माथि फाल्दाखेरि भने वस्तु माथि तल आउँदाखेरि के हुन्छ? जी मात्रै हुन्छ, 9.8 मिटर पर सेकेन्ड स्क्वायरको दरले कुनै पनि वस्तु के हुन्छ? पृथ्वीको केन्द्रतिर के हुन्छ? झर्छ। यो सामान्य कुरा हामीले बुझेको छ। अब गुरुत्व बल स्मल जीको मान के हुन्छ? ठाउँ र अवस्था, पृथ्वीको ठाउँ र अवस्था अनुसार के हुन्छ त? फरक हुन्छ। यो कुरा पनि हामीले बुझिसकेको छ। कारण के हो त भन्दाखेरि पृथ्वी पूर्ण रूपमा गोलाकार नभई सुन्तला आकारको छ है। यसको कारणले गर्दाखेरि ध्रुवीय क्षेत्र, भूमध्यरेखीय क्षेत्रमा के हुन्छ त भन्दा जीको मान चाहिँ के हुन्छ? फरक फरक हुन्छ। ङमा पृथ्वीमा वायुमण्डल अडिन सक्नु है। पृथ्वीमा वायुमण्डल छ, यो अडिन सक्नुको कारण के हो त भन्दाखेरि पृथ्वीमा वायुमण्डल अडिन सक्नुको मुख्य कारण भनेको के हो त? गुरुत्व बलको कारण हो। त्यसै गरी चमा ठुला ठुला भवन र पुलहरू पृथ्वीमा अडिन सक्नु, सायद यो पृथ्वीमा गुरुत्व बल नभएको भए यस्ता ठुला ठुला भवन र पुलहरू हामीले निर्माण गर्न सक्थेनौँ साथीहरू। अब छ गुरुत्वाकर्षण बल है, ग्राभिटेसनल फोर्स है, ग्राभिटी, गुरुत्व बल र गुरुत्वाकर्षण बल। अब ब्रह्माण्डमा भएका कुनै दुई वस्तुहरूमा भएको पिण्डको कारणले एक वस्तुले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई के भन्छ त? गुरुत्वाकर्षण बल है। कुनै दुईवटा वस्तुहरू बीच पनि के भइरहेको हुन्छ? गुरुत्वाकर्षण बल पैदा भइरहेको हुन्छ। त्यसैले के कुरा बुझ्नुहोस् भन्दाखेरि ब्रह्माण्डमा चाहिँ अनेकौँ आकाशीय पिण्डहरू छन् है। अब तीमध्ये ब्रह्माण्डमा कुनै दुई वस्तुहरूमा भएको पिण्डको कारणले एक वस्तुले अर्को वस्तुलाई के गरेको छ? आफ्नो केन्द्रतिर आकर्षण गरिरहेको छ। त्यो मुख्य के कारणले भन्दाखेरि गुरुत्व आकर्षण बलको कारणले अथवा गुरुत्वाकर्षण बलको कारणले गर्दाखेरि के गरिरहेको छ? एक वस्तुले अर्को वस्तुलाई तानिरहेको छ, जसको कारणले गर्दाखेरि यो चाहिँ ब्रह्माण्डको सिस्टम चाहिँ चलिरहेको छ हैन। ब्रह्माण्डमा त थुप्रो आकाशीय पिण्डहरू छन्, जस्तो पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गरिरहेको छ है। परिक्रमा गर्दै गर्दाखेरि पृथ्वी स्वाट्टै चाहिँ कहाँ जानु पर्थ्यो त? सूर्यमा जानु पर्थ्यो। अर्थात् पृथ्वीको वरिपरि चन्द्रमाले के गरिरहेको छ? परिक्रमा गरिरहेको छ। त्यो हुँदाखेरि पृथ्वी त चन्द्रमाभन्दा ठुलो स्वाट्टै आउनु पर्थ्यो।
तर त्यहाँ के भइरहेको छ त भन्दा गुरुत्वाकर्षण बल पनि पैदा भएको छ, सँगसँगै सेन्ट्रिपेटल बलको कारणले गर्दाखेरि तिनीहरू एक अर्कामा चाहिँ के भइरहेका छन्, ब्यालेन्स भइरहेको छन् र एउटा निश्चित कक्षमा रहेर के गरिरहेको छ, एकले अर्कोलाई घुमिरहेको छ, सराउनी गरिरहेको छ। यो कुरा हामीले बुझ्नु जरुरी छ, एकदम गजब तरिकाले बुझ्नु जरुरी छ है साथीहरू। यो बल कुनै दुई वस्तुहरूको पिण्ड र तिनीहरू बिचको दूरीमा निर्भर रहन्छ है। गुरुत्वाकर्षण बल मुख्यतया दुईवटा कुरामा चाहिँ निर्भर रहन्छ, एउटा वस्तुहरूको पिण्ड M1 M2 र तिनीहरू बिचको दूरी डीमा निर्भर रहन्छ। त्यसैले गुरुत्वाकर्षण बललाई प्रभाव पार्ने दुई वस्तु भनेको पिण्डहरू, दुई कारण अथवा असरहरू के हुन् त भन्दाखेरि पिण्ड र एउटा तिनीहरू बिचको दूरी हो। त्यसैले यी दुई कुरामा चाहिँ के हुन्छ, गुरुत्वाकर्षण बल चाहिँ निर्भर रहन्छ भनेर हामीले बुझ्नु पर्यो। गुरुत्वाकर्षण बलका असरहरूको कुरा चाहिँ हामी पढ्छौँ साथीहरू। गुरुत्वाकर्षण बलको मुख्य असरहरू के के हुन् त? कमा गुरुत्व ग्रहहरूले आफ्नो कक्षमा रहेर सूर्यको परिक्रमा गर्नु है। ग्रहहरूले आफ्नो कक्षमा रहेर सूर्यको के गर्ने त, परिक्रमा गर्नु। जस्तो खमा चाहिँ सूर्य र चन्द्रमाको गुरुत्वाकर्षण बलको असरले गर्दा समुद्रमा ज्वार उठ्नु, यी थुप्रा कुराहरू रहेका छन्। त्यसै गरी अर्को छ है गुरुत्वाकर्षण बलका असरहरू भनेको ग्रहहरूले आफ्नो कक्षमा रहेर सूर्यको परिक्रमा गर्नु एउटा मुख्य कारण हो भने सूर्य र चन्द्रमाको गुरुत्वाकर्षण बलको कारणले गर्दा समुद्रमा चाहिँ पृथ्वीको है समुद्रमा चाहिँ ज्वार चाहिँ के हुन्छ, उठिरहेको हुन्छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। अर्को न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम, मुख्य अब चाहिँ विषयवस्तु मुख्य सोध्न सक्ने कुरो भनेको तपाईँहरूलाई यो हो है। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम लेख्नुहोस्, ठिक छ, अथवा परिभाषा लेख्नुहोस् भनेको छ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार है, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार कुनै पनि दुई वस्तुहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल है, कुनै पनि दुई वस्तुहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भने ती दुई वस्तुका केन्द्रहरूबीचको दूरीको वर्गसँग के हुन्छ त, व्युत्क्रमानुपातिक हुन्छ है। अब के बुझ्नु पर्यो, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार कुनै पनि दुई वस्तुहरूबीच उत्पन्न हुने जुन गुरुत्वाकर्षण बल हो एफ हो, डाइरेक्टली प्रोपोर्सनल हुन्छ है, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। F is directly proportional to के त, M1 M2 दुईवटा पिण्ड भने F is inversely proportional to के त, 1 अपन डी स्क्वायर। यो दुईवटा कुरा हामीले बुझ्नु चाहिँ महत्त्वपूर्ण रहेको छ साथीहरू। यी दुईवटा कुरालाई एकदम गजब तरिकाले हामीले के गर्नुपर्ने हुन्छ त साथीहरू, बुझ्नुपर्ने हुन्छ है। अब गुरुत्वाकर्षण असर है, ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको के हो त भन्ने कुरा पनि बुझौँ। प्रत्येकको पिण्ड है, कुनै दुईवटा पिण्डहरू, प्रत्येकको पिण्ड 1 किलोग्राम भएका दुईवटा वस्तुहरू, अब दुवै कुनै दुईवटा वस्तुहरू छन् जसको पिण्ड कति छ त, 1-1 केजी छ। 1 मिटरको दूरीमा राख्दाखेरि उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण स्थिर अङ्क अर्थात् गुरुत्वाकर्षण अचर जी भनिन्छ है। 1-1 केजी पिण्ड भएका दुईवटा वस्तुहरूलाई 1 मिटरको दूरीमा राख्दा है, 1-1 मिटर यसरी 1-1 केजी पिण्ड भएको कुनै दुईवटा वस्तुहरूलाई 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई हामी के भन्छौँ त साथीहरू, के भनिन्छ? गुरुत्वाकर्षण अचर, जसलाई हामीले क्यापिटल जीले जनाइन्छ र यसको मान कति हुन्छ, 6.67 into 10 को पावर -11। सँगसँगै यसको न्युटन पनि यसरी एकाइ एसआई एकाइ पनि हामीले बुझ्नु जरुरी छ है साथीहरू। एसआई एकाइ के हो त, न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर हुन्छ है। न्युटन मिटर स्क्वायर प्रति के हुन्छ त, केजी स्क्वायर हुन्छ। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त, एकदम गजब तरिकाले बुझ्नु पर्यो, ठिक छ। यो कुरालाई बुझ्नु जरुरी छ। अर्को रहेको छ साथीहरू गुरुत्व प्रवेग अर्थात् एक्सेलरेसन ड्यु टु ग्राभिटी है। वास्तवमा के हो त गुरुत्व प्रवेग भनेको, यो कुरा हामीले बुझ्नुपर्छ। कुनै पनि बाहिरी अवरोध बिना पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले उत्पन्न हुने प्रवेगलाई के भन्छ, गुरुत्व प्रवेग अर्थात् एक्सेलरेसन ड्यु टु ग्राभिटी भनिन्छ है। बिना अवरोध पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलको कारणले गर्दा उत्पन्न हुने के हो त, प्रवेग हो, जसलाई हामीले के भन्छौँ, गुरुत्व प्रवेग भनिन्छ है। गुरुत्व प्रवेग चाहिँ जहिले पनि वस्तुलाई के गरिन्छ त, माथिबाट तल खसालिन्छ, त्यतिखेर मात्र के हुन्छ त, त्यहाँ चाहिँ पैदा हुन्छ, उत्पन्न हुन्छ। के को कारणले गर्दाखेरि त गुरुत्व प्रवेग के को कारणले उत्पन्न हुन्छ त भन्दाखेरि गुरुत्व बलको कारणले है। यो कुरा बुझ्नु पर्यो। गुरुत्व प्रवेग गुरुत्व बलको कारणले गर्दाखेरि उत्पन्न हुन्छ। कतिखेर उत्पन्न हुन्छ त भन्दाखेरि बिना अवरोध कुनै कुनै पनि वस्तु पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको छ है। अर्थात् चन्द्रमामा पनि हुन्छ, चन्द्रमामा 1.6 मात्रै हुन्छ, एकदम नेग्लिजिबल हुन्छ है, 1.6 मात्रै हुन्छ, मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, एकदम थोरै हुन्छ। अर्को छ पिण्ड है। वास्तवमा पिण्ड भनेको के हो त साथीहरू? कुनै पनि वस्तुमा रहेको पदार्थको परिमाणलाई, जम्मा परिणामलाई त्यस वस्तुको के भन्छ? पिण्ड भनिन्छ। यसको एसआई एकाइ के हो त? किलोग्राम हो है। कुनै पनि वस्तुमा रहेको पदार्थको जुन जम्मा परिणाम हो, क्वान्टिटी हो, त्यसलाई हामी त्यस वस्तुको के भन्छ त? पिण्ड भन्छ। पिण्डको एकाइ के हो त? केजी। पिण्ड र तौलमा फरक छ, कहिलेकाहीँ सोध्न सक्छ। कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बलको नापलाई नै के भन्छ? पृथ्वीमा त्यस वस्तुको के भनिन्छ? तौल भनिन्छ है। तौल भनेको के? तौललाई क्यापिटल डब्लुले जनाइन्छ साथीहरू है, क्यापिटल डब्लुले जनाइन्छ। कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बलको नापलाई के भनिन्छ त? तौल भनिन्छ है। आफ्नो केन्द्रतिर तान्ने बलको नाप नै के हो त? के हो? तौल हो। तौलको एसआई एकाइ के हुन्छ त साथीहरू भन्दाखेरि न्युटन हुन्छ र यसलाई फर्मुलाको रूपमा हामीले डब्लु बराबर के लेख्छौँ त? एमजी लेख्छौँ है। डब्लु बराबर के लेख्छौँ साथीहरू? एमजी भनेर पनि लेख्ने गर्छौँ। यो कुरा हामीले बुझ्नु जरुरी छ है। के गर्नु जरुरी छ अरे साथीहरू? बुझ्नु चाहिँ एकदम जरुरी छ है, है त साथीहरू। ल, अर्को छ स्वतन्त्र खसाइ, फ्री फल। बाहिरी अवरोध बिना कुनै पनि वस्तु गुरुत्व प्रवेगको गतिमा स्वतन्त्र रूपले खसिरहेको छ भने त्यस्तो खसाइलाई हामी के भन्छौँ त? स्वतन्त्र खसाइ भन्छौँ है। कुनै पनि वस्तु चाहिँ बाहिरी अवरोध बिना, अब अवरोधको रूपमा चाहिँ जस्तो पृथ्वीमा के हुन सक्छ त? एयर हुनसक्छ, हावा हुनसक्छ है। कुनै पनि बाहिरी अवरोध बिना चाहिँ कुनै पनि वस्तु स्वतन्त्र रूपले के गरिरहेको छ? गुरुत्व प्रवेगको गतिमा चाहिँ खसिरहेको छ भने त्यतिखेर त्यस्तो खसाइलाई हामी के भन्छौँ त? स्वतन्त्र खसाइ अर्थात् फ्री फल भन्छ। पृथ्वीको सतहमा भएको हावाको अवरोधले गर्दा कुनै पनि वस्तुको पूर्ण स्वतन्त्र खसाइ सम्भव हुँदैन है। के पृथ्वीमा चाहिँ पूर्ण रूपमा चाहिँ स्वतन्त्र खसाइ हुन्छ त? हुँदैन। किन हुँदैन त भन्दाखेरि पृथ्वीमा चाहिँ हावाको अवरोध हुने गर्छ है। तलबाट हावाले वस्तुलाई के गरिरहेको हुन्छ? उँभोतिर धकेलिरहेको हुन्छ। माथिबाट वस्तु चाहिँ गुरुत्व प्रवेगको कारणले गर्दा तल खसिरहेको हुन्छ है। र त्यसैको कारणले गर्दाखेरि त्यहाँ चाहिँ स्वतन्त्र खसाइ हुँदैन। अनि यहाँ प्रश्न सोधिरहेको हुन्छ कि प्यारासुटबाट उड्नु चाहिँ स्वतन्त्र खसाइ हो त साथीहरू? है, एक्चुअली तपाईँहरूले सोच्नुहोस् है त, प्यारासुटबाट उड्नु चाहिँ स्वतन्त्र खसाइ हो त? यो कुरा चाहिँ तपाईँले मनन गर्नुहोस्, पछि म यसको बारेमा भन्नेछु। अब तौलविहीनता भनेको के हो त? वेटलेसनेस है। स्वतन्त्र खसाइमा रहेको कुनै पनि वस्तु अथवा गुरुत्व प्रवेगको मान शून्य भएको अवस्थामा कुनै वस्तुको तौल शून्य हुन्छ। यस अवस्थालाई नै के भन्छ? तौलविहीनता भन्छ है। स्वतन्त्र खसाइमा रहेको वस्तु अथवा गुरुत्व प्रवेगको मान शून्य भएको अवस्थामा वस्तुको तौल के हुन्छ त? शून्य हुन्छ है। वस्तुको तौल शून्य हुने प्रक्रिया हो। कतिखेर हुन्छ त भन्दाखेरि स्वतन्त्र खसाइ भएको बेलामा, अर्थात् गुरुत्व प्रवेगको मान के भएको बेलामा, स्मल जीको मान के भएको बेलामा त जेरो भएको बेलामा है। अवस्था नै के हो त? तौलविहीनता हो है, अथवा वेटलेसनेस हो भनेर हामीले बुझ्नुपर्छ। अब तौलविहीनता हुने अवस्थाहरू विभिन्न रहेका छन्। इक्जाममा सोध्न सक्छ तौलविहीनता हुने कुनै दुईवटा अवस्थाहरू लेख्नुहोस् भन्छ। एक, पृथ्वीको परिक्रमा गरिएको के त अन्तरिक्ष यानभित्र है, पृथ्वीको परिक्रमा गरिरहेको अन्तरिक्ष यानभित्र हामीले के फिल गर्न सक्छौँ? वेटलेसनेस। अर्थात् खमा चन्द्रमाको सतहमा खस्दै गरेको वस्तु, त्यहाँ पनि के हुन्छ त? तौलविहीनता हुन्छ। पृथ्वीको केन्द्रमा खसेको वस्तु अर्थात् तटस्थ बिन्दुमा खसेको वस्तु, यस्ता विविध अवस्थामा चाहिँ के हुन्छ त? तौलविहीनताको चाहिँ महसुस गर्न सकिन्छ है। जहाँ चाहिँ तौलविहीनता हुन्छ त्यहाँ वस्तु चाहिँ फ्री फल स्वतन्त्र रूपले खस्छ, ठिक छ। यदि चाहिँ गुरुत्व प्रवेगको मान जिरो छ भने त्यतिखेर चाहिँ हामी खस्यो भने पनि मजाले चाहिँ के हुन्छ त? उडिरहेको जस्तो हुन्छ कि उडिरहेको हुन्छ। कहिलेकाहीँ फिल्महरू हेरिराख्नु भएको हुन्छ नि त, अन्तरिक्षमा चाहिँ अन्तरिक्ष यानभित्र चाहिँ कस्तो मजाले चाहिँ उडिरहेको टक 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 देखाइरहेको हुन्छ होइन, त्यो फ्रिक्सनहरू देखाइरहेको हुन्छ, 3D image भिडियोहरू देखाइरहेको हुन्छ है। त्यहाँ चाहिँ के भइरहेको छ? तौलविहीनताको चाहिँ महसुस भइरहेको कारणले गर्दाखेरि स्वतन्त्र रूपमा चाहिँ टक्क लाएर चाहिँ के गरिरहेको हुन्छ? वस्तु चाहिँ उडिरहेको जस्तो हुन्छ है। एकचोटि सम्झिनुहोस् त त्यो अवस्थालाई। र तटस्थ बिन्दु भन्छ, नल पोइन्ट भन्छ। पृथ्वी र चन्द्रमाको बीच भागमा अवस्थित बिन्दु जहाँ पृथ्वीको गुरुत्वाकर्षण बल र चन्द्रमाको गुरुत्वाकर्षण बल बराबर तर विपरीत दिशामा हुँदा कुल बल शून्य हुन आउँछ। यस बिन्दुलाई के भन्छ? तटस्थ बिन्दु भनिन्छ है। पृथ्वी र चन्द्रमाको बीच भागमा अवस्थित त्यस्तो बिन्दु हो जहाँ पृथ्वीको गुरुत्वाकर्षण बल र चन्द्रमाको गुरुत्वाकर्षण बल बराबर, तर के हुन्छ त विपरीत दिशामा हुँदा कुल बल नै के हुन्छ त शून्य हुन्छ कि, जसलाई हामी के भन्छौँ त तटस्थ बिन्दु भनिन्छ। अब गुरुत्व क्षेत्रको तीव्रता ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भन्छ। कुनै पनि ग्रह उपग्रहको सतहमा रहेको 1 किलोग्राम पिण्ड भएको वस्तुमा पर्ने गुरुत्व बललाई नै सो ग्रह उपग्रहको गुरुत्व क्षेत्रको तीव्रता भनिन्छ है। कुनै पनि ग्रह अथवा उपग्रहको सतहमा रहेको 1 केजीको वस्तु अथवा पिण्डमा है पर्ने गुरुत्व बललाई नै सो ग्रह अथवा उपग्रहको गुरुत्व क्षेत्रको के भनिँदो रहेछ, तीव्रता भनिन्छ भनेर हामीले बुझ्नुपर्छ। अन्तरिक्षमा गुरुत्व प्रवेग कम हुने कारणहरू के हुन् त है? What is the reason acceleration due to gravity है? What is the reason of low acceleration due to gravity on space है? के हो त मुख्य कारण के हो त भन्दाखेरि गुरुत्व प्रवेगको मान पृथ्वीको अर्धव्याससँग व्युत्क्रमानुपातिक हुन्छ है। जीको मान चाहिँ के हुन्छ त, गुरुत्व प्रवेग भनेको जीको मान के हुन्छ साथीहरू भन्दाखेरि G is inversely proportional to 1 by r square हुन्छ कि, यो मुख्य कारण हो है। त्यसकारण पृथ्वीको सतहबाट जति जति माथि गयो गुरुत्व प्रवेगको मान पनि त्यति त्यति नै घट्दै जान्छ है। जति जति माथि जान्छ हामीले जीको मान चाहिँ कम भएको देख्छौँ। पृथ्वी र अन्तरिक्ष बिचको दूरीको मान अत्यन्तै धेरै भएको हुँदा अन्तरिक्षमा गुरुत्व प्रवेगको मान धेरै नै कम अर्थात् करिब शून्य बराबर हुन्छ। पृथ्वी र अन्तरिक्ष बिचको दूरीको मान के हुन्छ त धेरै टाढा हुने भएको हुनाले त्यहाँ चाहिँ गुरुत्व प्रवेगको मान के हुँदै जाँदो रहेछ त कम हुँदै जाँदो रहेछ। त्यही भएर त अन्तरिक्षमा चाहिँ हामी के गर्छौँ त वेटलेसनेस अथवा फ्री फलको चाहिँ महसुस गर्न सक्छौँ है। यी रहेका थिए एकदम महत्त्वपूर्ण जान्नै पर्ने की पोइन्टहरू है, यो टपिक अन्तर्गत जान्नै पर्ने की पोइन्टहरू रहेको थियो साथीहरू। र यहाँ अभ्यास एक्सर्साइज पनि तपाईँहरूलाई रहेको छ साथीहरू है, केही थप एक्सर्साइजको कुरा रहेको छ। यस सम्बन्धी एक्सर्साइज जस्तो एक्सर्साइजमा चाहिँ समूह कमा सोधिने प्रश्नहरूको रहेको छ साथीहरू है। समूह कमा सोधिने प्रश्नहरूको के छ त एक्सर्साइज रहेको छ। तपाईँहरूलाई अब म यसको बारेमा थोरै गेम खेलाउन चाहेँ है, थोरै के गर्न चाहन्छु त गेम खेलाउन चाहन्छु साथीहरू। एकदम मस्त तरिकाले भिडियोलाई हेर्नुहोस् र यसको जवाब पनि सँगसँगै कमेन्ट गर्नुहोला है, र तपाईँको अनुमान कति मिल्छ त्यो पनि लेख्नुहोला भन्न चाहन्छु है साथीहरू। त्यो पनि के गर्नुहोला त लेख्नुहोला भनेर यहाँहरूलाई जानकारी दिन चाहेँ है साथीहरू। ल अब कमा रहेको छ, हेर्नुहोस् त कमा प्रश्न रहेको छ, कमा हाम्रोसँग प्रश्न रहेको छ, ठिक छ। एकमा गुरुत्वाकर्षण आकर्षण अचरको मान कति हो भनेछ है, क्यापिटल जीको मान कति हो त भन्ने कुरा 9.8 मिटर पर सेकेन्ड स्क्वायर, खमा चाहिँ 6.67 into 10को पावर -11 न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर है, गमा 6.67 into 10को पावर 11 मिटर पर सेकेन्ड स्क्वायर, घमा चाहिँ 6.67 into 10को पावर -16 न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर रहेको छ। यसको सही आन्सर रहेको छ साथीहरू खको चाहिँ 6.67 into 10को पावर -11 न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर हुन्छ। यो कुरा चाहिँ बुझ्नु होला तपाईँले। दुईमा रहेको छ बलको एकाइ कुन हो भनेको छ, यही कुरा पनि मिलाउनु न है। बलको एकाइ के हो त न्युटन हो साथीहरू। अनि बाँकी एकाइ के केसको भन्ने कुरा पनि है बुझ्नु होला। सामर्थ्यको एकाइ के हो त र जुलको एकाइ के हो है, सामर्थ्यको एकाइ अनि प्रवेगको एकाइ के हो है, अनि शक्तिको एकाइ के हो, यस्ता कुराहरू बुझ्नुपर्छ। शक्तिको एकाइ जुल, सामर्थ्यको एकाइ के हो वाट, अनि प्रवेगको एकाइ के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर। यो कुरा हामीले बुझ्नुपर्छ। अनि 3 नम्बरमा रहेको छ गुरुत्वाकर्षण बल हिसाब गर्न प्रयोग गरिने सूत्र कुन हो भन्छ है। गुरुत्वाकर्षण बल एफ चाहिँ हिसाब गर्नलाई प्रयोग गर्ने फर्मुला, बेस्ट फर्मुला कुन हो, यो कुरा पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ। Which वानलाई सोचिहाल्नुहोस् है कुन हो त भन्दाखेरि यसको कमा चाहिँ एफ बराबर जिएम अपन आर स्क्वायर, खमा चाहिँ एफ बराबर GM M two upon D square, गमा एफ बराबर एमए, घमा चाहिँ एफ बराबर एमजी। Which one best है। जस्तो यो एमजी भनेको वस्तु डब्लुकै कुरा हो, डब्लु बराबर एमजी भने जस्तै फोर्सकै कुरा आउँछ, एफ बराबर एमए भनेको न्युटन सेकेन्ड ल हो है। त्यसैले राइट आन्सर कुन हुन्छ त भन्दाखेरि साथीहरू यसको राइट आन्सर हुन्छ ख, एफ बराबर GM M two upon D square हुन्छ। यो कुरा एकदम ध्यान दिएर चाहिँ बुझ्नुहोला है साथीहरू, एकदम ध्यान दिएर चाहिँ यो कुरालाई चाहिँ मनन गर्नुहोला, बुझ्नुहोला भन्न चाहेँ।
ठिक छ। अनि अर्को 4 नम्बरमा छ, 4 नम्बरमा छ हामीसँग, हेर्नुहोस् त, 4 नम्बरमा तौलको एकाइ कुन हो भनेको छ है। तौलको एकाइ के हुन्छ त? ठ्याक्कै फोर्स हो। तौल भनेको फोर्स भएको कारणले के हुन्छ, तौलको एकाइ के हुन्छ त साथीहरू? तौलको एकाइ के हो त भन्दाखेरि न्युटन हो है। तौल भनेकै के हो त? डब्लु बराबर एमजी अथवा एफ बराबर एमजी, ठिक छ। ल 5मा चाहिँ गुरुत्व प्रवेगको मान है, खमा चाहिँ कमा उचाइ बढ्दा घट्छ, गहिराइ बढ्दा घट्छ, पृथ्वीको घुमाइले गर्दा घट्छ, माथिका सबै। यसको सही आन्सर के होला ल भन्नुहोस् त साथीहरू। यसको सही आन्सर रहेको छ माथिको सबै। उचाइ बढ्दा घट्छ, गहिराइ बढ्दा पनि अब पृथ्वीको सतहबाट जति जति गहिराइमा जान्छ त्यति त्यो हुँदाखेरि पनि के हुन्छ, घट्छ। पृथ्वीको घुमाइले गर्दा पनि के हुन्छ, एउटा घट्छ। र यी सबै कारण चाहिँ के हुन्छ त, गुरुत्व प्रवेगको मानमा चाहिँ चेन्जेस हुने कारणहरू हुन्। अर्को 6मा रहेको छ है, 6मा रहेको छ चन्द्रमाको सतहमा गुरुत्व प्रवेग कति हुन्छ? 1.6 meter per second square हुन्छ है, ठिक छ। जीको मान कति हुन्छ? यति हुन्छ। अनि अर्को प्रश्न रहेको छ साथीहरू, अर्को 7मा रहेको छ पृथ्वीलाई खाँदेर चन्द्रमा जस्तै पारियो भने त्यसको गुरुत्व बल कति गुणा वृद्धि हुन्छ भनेको छ है। यदि पृथ्वीलाई खाँदेर चन्द्रमा जस्तै पारियो भने है, पृथ्वीलाई खाँदेर के गरियो त, चन्द्रमा जस्तै पारियो भने यसको गुरुत्व बल कति गुणा चाहिँ वृद्धि हुन्छ भनेको छ। लगभग कति हुन्छ त साथीहरू? 14 गुणा चाहिँ वृद्धि हुन्छ। यो कुरा चाहिँ बुझ्नु होला है। यसलाई हामी पछि हिसाब पनि गर्नेछौँ, कसरी हुन्छ, के कारणले हुन्छ। पृथ्वीलाई खाँदेर के गरियो त, चन्द्रमा जस्तै पारियो भने यसको गुरुत्व बल कति गुणाले वृद्धि हुँदो रहेछ? 14 गुणाले। अनि 8मा रहेको छ तल दिएका मध्ये कुन सम्बन्ध ठिक छ भनेको छ। G inverse proportion 1 upon R square है, जी इन्भर्स स्मल जी है, क्यापिटल जी होइन, फेरि यो झुकिने होला। त्यसरी सही आन्सर के हुन्छ त? खको आन्सर हुन्छ है। अनि 9मा वस्तु तलतिर झार्दा त्यसमा लाग्ने हावाको अवरोध केमा निर्भर रहन्छ भन्छ। वस्तुको आकार, वस्तुको तौल, वस्तुको गुरुत्व प्रवेग, ग्रहको पिण्ड। वस्तु तलतिर झर्दा त्यसमा लाग्ने हावाको अवरोध केमा निर्भर रहन्छ त? वस्तुको अवरोध। जति वस्तु ठुलो हुँदै जान्छ हावाको अवरोध त्यति धेरै हुन्छ, सानो भयो भने त्यति कम हुन्छ भन्ने कुरा चाहिँ बुझ्न। त्यही भएर 9को आन्सर के हुन्छ? क। 10मा हावा नभएको शून्य अवस्थामा प्वाख र सिक्का खसाल्दा तिनीहरूको प्रवेग कति हुन्छ है? शून्य हावामा प्वाख र सिक्का खसाल्दा तिनीहरूको प्रवेग कति हुन्छ त? कति हुन्छ भन्नुहोस् त? सामान्य अवस्थाको भन्दा आधा, सामान्य अवस्थाको भन्दा दोब्बर, प्वाखको आधा सिक्काको दोब्बर हुन्छ, दुवैमा समान प्रवेग हुन्छ भनेर हामीले बुझ्नु पर्यो। यसको सही आन्सर हुन्छ घको है। त्यसै गरी 11मा वस्तुको तौल र गुरुत्व प्रवेग बीच के सम्बन्ध हुन्छ? What is the relation between weight of a object and acceleration due to gravity भनेको छ है। के होला त यसको आन्सर ल भन्नुहोस् त। कमा चाहिँ डब्लु बराबर जी, खमा W inverse proportional 1 upon G, गमा चाहिँ डब्लु डाइरेक्ट प्रोपोर्सनल जी, घमा चाहिँ डब्लु बराबर 2g भनेको छ। यसको सही आन्सर के हुन्छ? वस्तुको तौल डब्लु र गुरुत्व प्रवेग बीच के सम्बन्ध छ त है? वस्तुको तौल र गुरुत्व प्रवेग बीच कस्तो सम्बन्ध होला साथीहरू? यसको सही आन्सर भन्नुहोस् त। यसको सही आन्सर रहेको छ डब्लु बराबर के त? 2g है। वस्तुको तौल र गुरुत्व प्रवेग बीच सम्बन्ध के छ? डब्लु बराबर 2g। अनि 12मा छ चन्द्रमामा 5 न्युटन तौल भएको वस्तुको तौल पृथ्वीमा कति हुन्छ है? चन्द्रमामा 5 न्युटन तौल भएको वस्तुको तौल के हुन्छ त? पृथ्वीमा कति हुन्छ भनेर यहाँहरूलाई प्रश्न सोधेको छ है। यसको सही उत्तर हुन्छ 5/6 न्युटन है। चन्द्रमामा 5 न्युटन तौल भएको वस्तुको तौल पृथ्वीमा कति हुन्छ त? 5/6 न्युटन हुन्छ भनेर हामीले बुझ्नु पर्यो। 13मा रहेको छ प्रत्येक सेकेन्डमा स्वतन्त्र रूपले खसिरहेको वस्तुलाई अवलोकन गर्दा तलका मध्ये कुन निष्कर्ष सही हुन्छ भनेको छ है। Which one of the following conclusion is correct while observing a freely falling object every second भनेको छ। प्रत्येक सेकेन्डमा स्वतन्त्र रूपले खसिरहेको वस्तुलाई अवलोकन गर्दा तलका मध्ये कुन निष्कर्ष सही हुन्छ? पार गरेको दूरी समान रूपले बढ्छ, प्रवेग समान रूपले बढ्छ, गति समान रूपले बढ्छ, स्थानान्तरण समान रूपले बढ्छ है। यसको सही उत्तर के हुन्छ होला साथीहरू ल भन्नुहोस् त है। प्रत्येक सेकेन्डमा स्वतन्त्र रूपले खसिरहेको वस्तुलाई अवलोकन गर्दा यसको गति के हुन्छ? समान रूपले बढ्छ, भेलोसिटी इन्क्रिज युनिफर्मली भनेर बुझ्नु पर्यो। 14मा पृथ्वीको कुनै दुईवटा वस्तु बीचको गुरुत्वाकर्षण बल 60 न्युटन छ भने है एफको मान चन्द्रमामा ती दुई वस्तु बीचको गुरुत्वाकर्षण बल कति हुन्छ होला भनेको छ। कति हुन्छ होला ल भन्नुहोस् त साथीहरू। पृथ्वीमा कुनै दुईवटा वस्तु बीचको गुरुत्वाकर्षण बल कति छ त? 60 न्युटन छ है। कति छ त? 60 न्युटन छ भने त्यतिखेर एम पत्ता लगाउनु पर्यो।
है। त्यतिखेर के निकाल्न पर्यो, जस्तो यसको लागि के हुन्छ त भन्दाखेरि पृथ्वीको लागि एफ बराबर एमए गर्नुहोस् है, एमजी, ठिक छ। अनि एम भनेको कति, अनि अर्को के छ त साथीहरू, एफको मान 60 बराबर कति हुन्छ, एम इन्टु जीको मान 9.8, यसले भाग गरिदिनुहोस्, एम आउँछ। अनि एम आइसकेपछि फेरि चन्द्रमाको लागि एमजी, एम भनेको आएको अनि जी भनेको 1.6 गरिदिने बित्तिकै आन्सर आइहाल्छ है। त्यसरी 14को सही आन्सर कति हुन्छ त भन्दाखेरि 60 न्युटन हुन्छ। यो ट्राई गर्नुहोला है। त्यसै गरी अर्को रहेको छ 15मा रहेको छ साथीहरू, 15मा हामीलाई रहेको छ प्रश्न, तलका मध्ये सही कथन कुन हो, which one of the following statement is correct भनेछ। कमा पृथ्वीको सतहबाट गहिराइमा जाँदा गुरुत्व प्रवेगको मान बढ्छ। खमा पृथ्वीको सतहबाट उचाइ बढ्दा गुरुत्व प्रवेगको मान घट्छ। गमा चाहिँ पृथ्वीको भूमध्यरेखीय भागमा भन्दा ध्रुवीय भागमा गुरुत्व प्रवेग कम हुन्छ। घमा चाहिँ पृथ्वीको सबैभन्दा अग्लो स्थानमा गुरुत्व प्रवेगको मान सबैभन्दा के हुन्छ, बढी हुन्छ भनेर यसरी यहाँलाई सोधेको छ। 15को सही उत्तर रहेको छ ख है। पृथ्वीको सतहबाट उचाइ बढ्दा गुरुत्व प्रवेगको मान के हुँदै जान्छ त, के हुँदै जान्छ, घट्दै जान्छ। अनि 16मा रहेको छ तलका मध्ये कुन स्थानमा तपाईँको तौल मापन गर्दा सबैभन्दा बढी तौल हुन्छ? सगरमाथाको चुचुरोमा, झापाको केचना कहल, अपि हिमाल, चन्द्रगिरी पहाड भनेपछि झापाको केचना कहलमा के हुन्छ त, हाम्रो चाहिँ सबैभन्दा बढी तौल हुन्छ। त्यहाँभन्दा माथि उचाइ बढ्दै जाँदा तौल के हुँदै जान्छ त, घट्दै जान्छ। 16को त्यही भएर के हुन्छ सही आन्सर झापाको केचना कहल। 17मा पृथ्वीको अर्धव्यास 637 किलोमिटर, कुनै वस्तुको पृथ्वीमा हुने तौल कति छ, 800 न्युटन छ। उक्त वस्तुको पृथ्वीको सतहबाट 6371 किलोमिटरको उचाइमा हुने तौल कति हुन्छ भनेको छ। पृथ्वीको अर्धव्यास त्यस्तै कुनै वस्तुको पृथ्वीमा हुने तौल पनि दिएछ है, वस्तुको पृथ्वीमा हुने तौल पनि दिएछ। उक्त वस्तुको पृथ्वीको सतहबाट यति किलोमिटरको उचाइमा हुने तौल कति हुन्छ भनेर सोधेको छ है। कति त 6371 किलोमिटरको उचाइमा हुने तौल कति हुन्छ भनेको छ। 17को सही उत्तर रहेको छ 200 न्युटन है। कति हुन्छ त साथीहरू, 200 न्युटन हुन्छ। अर्थात् यो कुरा हामीले बुझ्नु पर्यो। ठिक छ साथीहरू, यो कुरालाई हामीले एकदम मजाले के गर्नुपर्ने हुन्छ त, बुझ्नुपर्ने हुन्छ। अनि 18मा रहेको छ कुनै खगोल पिण्डका दुवै पिण्ड र अर्धव्यास क्रमशः पृथ्वीको पिण्ड अर्धव्यासको 2 गुणा छन् भने उक्त पिण्डमा हुने गुरुत्व प्रवेग कति हुन्छ भनेको छ। 18को सही उत्तर रहेको छ 4.9 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ साथीहरू। यो चाहिँ हामी पछाडिका हिसाबहरूमा चाहिँ मस्त तरिकाले गर्नेछौँ। 19मा रहेको छ पृथ्वीमा 750 मिटर तौल भएको मानिसको चन्द्रमा हुने तौल कति हुन्छ? चन्द्रमाको गुरुत्व प्रवेग चाहिँ कति छ? स्मल जी बराबर 1.63 meter per second square. What will be the weight of the man on moon if his weight on the earth is कति त 750 न्युटन भनेको छ। 19को सही उत्तर रहेको छ क है। 19को सही उत्तर रहेको के रहेको छ त क रहेको छ। त्यसै गरी 20मा ग्रह बी को पिण्ड ग्रह ए को पिण्डभन्दा 2 गुणा बढी छ, तर यसको अर्धव्यास भने ग्रह ए को अर्धव्यासको आधा छ। त्यस्तै ग्रह सी को पिण्ड ग्रह ए को पिण्डको आधा, तर त्यसको अर्धव्यास भने ग्रह ए को अर्धव्यासको 2 गुणा बढी छ। एउटा वस्तुको ग्रह एबिसीमा हुने तौल क्रमशः W1 W2 W3 हो भने तलका मध्ये कुन क्रम सही छ भनेको छ। 20को सही उत्तर रहेको छ W2 W1 W3 है। W2 W1 के हुन्छ त W3 हुन जान्छ साथीहरू। यो कुरा हामीले बुझ्नु पर्छ मजाले। यो कुरालाई हामीले के गर्नु पर्यो त मजाले के गर्नु पर्यो बुझ्नु पर्यो। त्यसै गरी 21मा रहेको छ तलका मध्ये कुन कथन सही छ भनेको छ। कमा पृथ्वीको अर्धव्यास बढ्दा गुरुत्व प्रवेगको मान बढ्छ। त्यसै खमा चाहिँ पृथ्वीको अर्धव्यास बढ्दा गुरुत्व प्रवेगको मान घट्छ। गमा चाहिँ पृथ्वीको केन्द्रमा गुरुत्व प्रवेगको मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। घमा चाहिँ गुरुत्व प्रवेगको मान पृथ्वीको अर्धव्यासमा भर पर्दैन भनेको छ। यसको सही उत्तर रहेको छ पृथ्वीको अर्धव्यास बढ्दा गुरुत्व प्रवेगको मान के हुन्छ त घट्छ। त्यसै गरी 22मा पृथ्वीको पिण्ड यति रहेको छ 5.972 त इन्टु 10को पावर 24 केजी र चन्द्रमाको व्यास 3474 किलोमिटर छ। यदि पृथ्वीलाई खाँदेर चन्द्रमा जत्रो पार्यो भने नयाँ बन्ने पृथ्वीमा गुरुत्व प्रवेग वास्तविक पृथ्वीको भन्दा कति गुणा परिवर्तन हुन्छ भनेको छ। यसको सही उत्तर रहेको छ 22को ग 13.47 है। 13 पोइन्ट कति त साथीहरू 47 रहेको छ है। 13 पोइन्ट कति 47 रहेको छ। अब विषयगत प्रश्नहरू रहेका छन् कि है, सब्जेक्टिभ क्वेसनहरू रहेको छ।
जस्तो एकमा बल भनेको के हो, यसको एकाइ र कार्य लेख्नुहोस् भनेको छ। ल, स्थिर अवस्थामा रहेको वस्तुलाई चालमा ल्याउन, चाल अवस्थामा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउने वा ल्याउन खोज्ने चेष्टालाई के भन्छ? बल भन्छ। यसलाई प्रणाली अनुसार बललाई न्युटन एकाइमा नापिन्छ। बलको मुख्य कार्य तान्ने र घसेट्ने हुन् भनेर हामीले बुझ्नु पर्यो साथीहरू है। बलको मुख्य कार्य के हुन् त? तान्ने र के हुन् त? घसेट्ने हुन्। ल, त्यसै गरी दुईमा गुरुत्वाकर्षण बल भनेको के हो? What is the gravitational force भनेको छ है। गुरुत्वाकर्षण बल भनेको के हो त? Exact what is gravitational force. अब यसको उत्तर रहेको छ, ब्रह्माण्डमा भएका कुनै दुई वस्तुहरूमा भएको पिण्डको कारणले एक वस्तुले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण है, आफ्नो केन्द्रतिर के गर्छ साथीहरू? आफ्नो केन्द्रतिर के गर्छ? आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ। जस्तै चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्नु र पृथ्वीले चन्द्रमालाई परिक्रमा गर्नु के हुन् त? गुरुत्वाकर्षण बलको कारणले गर्दा हो भनेर हामीले बुझ्नुपर्छ है। अर्को तिनमा रहेको छ, गुरुत्वाकर्षण बल कुन कुन कुरामा भर पर्छ है? गुरुत्वाकर्षण बल निम्न कुरामा भर पर्छ, दुई वस्तु बिचको पिण्डको गुणनफल र तिनीहरू बिचको केन्द्र बिचको दूरी डीमा के हुन्छ? निर्भर रहन्छ। चारमा रहेको छ, गुरुत्वाकर्षण बलका कुनै दुई फाइदाहरू लेख्नुहोस् भनेको छ है। Write any two advantage of gravitational force भनेको छ। गुरुत्वाकर्षण बलका कुनै दुई फाइदाहरू, पृथ्वीको सतहमा वस्तुहरू रहनु र पृथ्वीमा वायुमण्डल रहनु, समुद्र र महासागरमा ज्वारभाटा आउनु, सौर्य परिवारको अस्तित्व सम्भव हुनु, यो कुरा अगाडि हाम्रो भइसकेको छ। पाँचमा चाहिँ गुरुत्व बल भनेको के हो? पृथ्वीले आफ्नो गुरुत्व क्षेत्रभित्र रहेको कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई के भन्छ त? गुरुत्व बल भनिन्छ है। गुरुत्व बललाई असर पार्ने मुख्य कारक तत्त्वहरू के हुन्छ? पृथ्वी, ग्रह र उपग्रहको पिण्ड, उक्त पिण्डको केन्द्रदेखि वस्तुसम्मको दूरी, गुरुत्व बल वस्तुको पिण्डसँग समानुपातिक दूरीको वर्गसँग क्रमानुपातिक हुन्छ। अर्को सोधेको छ यहाँहरूलाई, गुरुत्वाकर्षण असर भनेको के हो? 1 किलो पिण्ड भएका दुईवटा वस्तुहरूलाई 1 मिटर दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई के भन्छ? गुरुत्वाकर्षण असर भनिन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। आठमा गुरुत्वाकर्षण असरको मान र एकाइ लेख्नुहोस् भनेको छ। गुरुत्वाकर्षण असर जीको मान 6.67 into 10⁻¹¹ र एकाइ न्युटन पर मिटर स्क्वायर प्रति केजी स्क्वायर हुन्छ। गुरुत्व बलका असरहरू लेख्नुहोस् भनेको छ। गुरुत्व बलका असरहरू यस प्रकारका छन्। पृथ्वीको वरिपरि वायुमण्डलले ढाक्नु, पृथ्वी हाम्रो को सतहमा चाहिँ अडिन सक्नु, हामी पृथ्वीको सतहमा अडिन सक्नु, रुखहरू अडिन सक्नु, खोला बग्न सक्नु, नदीहरू बग्न सक्नु, पुलहरू अडिन सक्नु, आकाशतिर कुनै पनि वस्तु फाल्दा पृथ्वीको सतहतिर नै फर्किनु, पृथ्वीमा ठुला ठुला घर पुल अडिन सक्नु, नदीमा पानी बग्नु, यी यावत कुराहरू के हुन् त? गुरुत्व बलका के हुन्? असरहरू हुन् भनेर हामीले बुझ्नु पर्यो। 10मा समुद्रमा ज्वार उठ्नुको प्रमुख कारण लेख्नुहोस् भनेको छ। सूर्य र चन्द्रमाको गुरुत्वाकर्षणले गर्दा समुद्रमा के गर्छ त? ज्वार उठ्ने गर्छ। 11मा चन्द्रमा र सूर्यको गुरुत्वाकर्षणको कारणले पृथ्वीको समुद्रमा देखिने कुनै एक असर लेख्नुहोस् भन्छ है। के हुन्छ? ज्वारभाटा उठ्छ यो कारणले गर्दा भन्ने बुझ्नु पर्यो। 12मा पिण्ड भनेको के हो? कुनै वस्तुमा रहेको पदार्थको सम्पूर्ण मात्रालाई त्यस वस्तुको पिण्ड भन्छ। यसको एकाइ के हो त? केजी हो है। पिण्ड कुन कुन कुरामा भर पर्छ है? कुनै पनि वस्तुमा भएको पिण्ड त्यसमा रहेको परमाणुहरूको सङ्ख्या परमाणुहरूको पारमाणिक पिण्डमा भर पर्छ है। अनि 14मा गुरुत्व प्रवेग भनेको के हो है? पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले उत्पन्न हुने प्रवेगलाई के भन्छ? गुरुत्व प्रवेग भन्छ। यसको सङ्केत के हो त? क्यापिटल स्मल जी हो। ल, अर्को रहेको छ गुरुत्व प्रवेगको दिशा कता हुन्छ है? गुरुत्व प्रवेगको दिशा पृथ्वी, ग्रह, उपग्रह, आकाशीय पिण्डको केन्द्रतिर हुन्छ। जहिले पनि कता हुन्छ त? केन्द्रतिर हुन्छ। गुरुत्व प्रवेगको एकाइ लेख्नुहोस् भन्छ। गुरुत्व प्रवेगको एकाइ मिटर प्रति सेकेन्ड अथवा प्रति मिटर प्रति सेकेन्ड हो, अथवा यहाँ एम भनेको मिटर प्रति यस्तो अनि सेकेन्ड स्क्वायर है। पृथ्वीको सतहमा गुरुत्व प्रवेग 9.8 मिटर स्क्वायर हुन्छ भन्नाले के बुझिन्छ? पृथ्वीको सतहमा गुरुत्व प्रवेग 9.8 मिटर स्क्वायर छ भन्नाले बाहिरी अवरोध बिना स्वतन्त्र रूपले पृथ्वीको सतहतिर खसिरहेको वस्तुको गति एक सेकेन्डमा 9.8 मिटर पर सेकेन्ड स्क्वायरका दरले के हुँदै जान्छ त? बढ्दै जान्छ भन्ने बुझ्नु पर्यो। 18मा पृथ्वीको ध्रुवीय क्षेत्रमा र भूमध्य रेखीय क्षेत्रमा गुरुत्व प्रवेगको मान कति हुन्छ? है, पृथ्वीको ध्रुवीय क्षेत्रमा गुरुत्व प्रवेगको मान 9.83 meter per second square र भूमध्य रेखीय क्षेत्रमा कति हुन्छ त? 9.78 meter per second square हुन्छ है। पृथ्वीको गुरुत्व प्रवेग 25 मिटर पर सेकेन्ड स्क्वायर छ भन्नाले के बुझ्नुहुन्छ? पृथ्वीको बृहस्पतिको है, बृहस्पतिको गुरुत्व प्रवेग 25 अथवा 25 meter per second square छ भन्नाले बृहस्पतिको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुको गति प्रत्येक सेकेन्ड समयमा यतिको दरले के हुँदै जान्छ? बढ्दै जान्छ। एक सेकेन्डमा 25 मिटर पर सेकेन्ड स्क्वायरका दरले चाहिँ के हुँदै जान्छ त?
अगाडि बढ्दै जान्छ भन्ने कुरा। चन्द्रमाको सतहमा गुरुत्व प्रवेग कति हुन्छ? चन्द्रमाको सतहमा 1.67 meter per second square. वस्तुको तौल र पृथ्वीको अर्धव्यासबीच कस्तो सम्बन्ध छ? यदि पिण्ड स्थिर रहन्छ भने कुनै पनि वस्तुको तौल पृथ्वीको अर्धव्याससँग समान व्युत्क्रमानुपातिक हुन्छ है। पिण्ड स्थिर रहन्छ भने कुनै पनि वस्तुको तौल पृथ्वीको है अर्धव्याससँग के हुन्छ त? व्युत्क्रमानुपातिक इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर बुझ्नु पर्यो। 22मा वस्तुको तौललाई कुन कुराले असर गर्छ? वस्तुको तौललाई गुरुत्व प्रवेगले के गर्छ त? असर गर्छ। 23मा पृथ्वीको सतहमा कुन भागमा वस्तुको तौल सबभन्दा बढी र सबभन्दा कम हुन्छ? पृथ्वीको भूमध्य रेखीय क्षेत्रमा वस्तुको तौल सबभन्दा कम हुन्छ भने ध्रुवीय क्षेत्रमा सबभन्दा के हुन्छ? बढी हुन्छ। किनभने ध्रुवीय क्षेत्रमा आरको मान के हुन्छ? थोरै हुन्छ भने भूमध्य रेखीयमा आरको मान के हुन्छ त? धेरै हुन्छ है। यो कुरा हामीले बुझ्नु पर्यो। 24मा गुरुत्व प्रवेग जी र पृथ्वीको अर्धव्यासबीच कस्तो सम्बन्ध छ है? गुरुत्व प्रवेग जी र पृथ्वीको अर्धव्यासबीच कस्तो सम्बन्ध छ त? व्युत्क्रमानुपातिक सम्बन्ध छ भनेर एउटा बढ्दा अर्को घट्ने, अर्को बढ्दा अर्को घट्ने हुन्छ। अर्को गुरुत्वाकर्षण स्थिर अङ्क जीको मान सर्वप्रथम कसरी नापेका थिए त? हेनरी क्याभेन्डिसले सर्वप्रथम गुरुत्वाकर्षण स्थिर अङ्कको मान पत्ता लगाएका थिए, नापेका थिए। यसरी नाप्न उनले सेन्सिटिभ ब्यालेन्सको प्रयोग गरेका थिए भनेर हामीले बुझ्नु पर्यो। 26मा गुरुत्वाकर्षण बल एफ गुरुत्वाकर्षण अचल जीसँग कुन अवस्थामा बराबर हुन्छ? यो कुरा बुझ्नु पर्यो। उत्तरमा 1 किलोग्राम पिण्ड भएका दुई वस्तुलाई 1 मिटरको दूरीमा राख्दा ती दुई वस्तुहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल एफ गुरुत्वाकर्षण अचल आरसँग के हुन्छ त? बराबर हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ साथीहरू है। यो कुरा हामीले के गर्नु पर्यो त? बुझ्नु पर्यो। अर्को 27मा स्वतन्त्र खसाइ भनेको के हो? What is free fall भनेको छ। बाहिरी अवरोध बिना कुनै वस्तु गुरुत्व प्रवेग जीको गतिमा खसिरहेको छ भने त्यस्तो खसाइलाई हामी के भन्छौँ त? फ्री फल अथवा स्वतन्त्र खसाइ भनिन्छ। अर्को रहेको छ वस्तुको खसाइमा गुरुत्व बलले के असर गर्छ भनेको छ है। What is the effect of gravity on the falling object भनेको छ। गुरुत्व बल कम भएमा वस्तु ढिलो खस्छ भने गुरुत्व बल बढी भएमा वस्तु छिटो खस्दछ। तौलविहीनता भनेको के हो? स्वतन्त्र खसाइमा रहेको कुनै वस्तु अथवा गुरुत्व बल जीको मान शून्य भएको अवस्थामा कुनै पनि वस्तुको तौल के हुन्छ? शून्य हुन्छ। यस्तो अवस्थालाई हामी के भन्छौँ? तौलविहीनता भनिन्छ। वस्तु तौलविहीन हुने अवस्थाहरू लेख्नुहोस् भन्छ। कुनै पनि वस्तु तौलविहीन हुने अवस्थाहरू निम्न रहेका छन्। स्वतन्त्र खसाइको अवस्थामा गुरुत्व प्रवेग जीको मान चाहिँ शून्य भएको अवस्थामा, कृत्रिम भूपक्रभित्र रहँदा, पृथ्वीको केन्द्रमा पुर्याउँदाखेरि पनि हामी के गर्न सक्छौँ? तौलविहीनताको चाहिँ अनुभव गर्न सक्छौँ। 31मा एउटा प्यारासुट पृथ्वीमा खस्दा र चन्द्रमा खस्दा के भिन्नता हुन्छ है? मुख्य कुरा यो बुझ्नुपर्ने कुरा अघि नै मैले भनेको कुरा है। प्यारासुट अथवा चङ्गा प्यारासुटबाट खस्नु खसाइ स्वतन्त्र खसाइ हुँदा कुनै एउटा प्यारासुट पृथ्वीमा खस्दा हावाको अवरोधले गर्दा यसको खसाइ स्वतन्त्र खसाइ हुँदैन, त्यहाँ हावाको अवरोध लाग्छ। तर चन्द्रमामा खस्दा बाहिर अवरोध नहुने अथवा त्यहाँ हावा नआउने हुँदा प्यारासुटको खसाइ के हो त? स्वतन्त्र खसाइ हुन्छ है। 32मा एउटा प्वाख र सिक्का कस्तो ठाउँमा सँगै खस्छन् त? हावा नभएको शून्य ठाउँ अथवा फ्री फल भएको अवस्थामा है त। प्यारासुटबाट तल झर्दा कुन अवस्थामा गुरुत्व प्रवेगको मान करिब शून्य हुन्छ है? हावाको ऊर्ध्वचाप र प्यारासुटको तलतिर झर्ने बल बराबर भएको अवस्थामा प्यारासुटबाट तल झर्दा के हुन्छ? गुरुत्व प्रवेगको मान के हुन्छ? करिब शून्य हुन्छ। 34मा कस्तो अवस्थामा एउटा निश्चित पिण्ड भएको वस्तु तौल शून्य हुन्छ भनेको छ। स्वतन्त्र खसाइको अवस्थामा एउटा निश्चित पिण्ड भएको वस्तुको तौल के हुन्छ? शून्य हुन्छ। 35मा तटस्थ बिन्दु भन्नाले के बुझिन्छ है? तटस्थ बिन्दु भन्नाले के बुझिन्छ त भन्दाखेरि पृथ्वीको गुरुत्वाकर्षण बल र चन्द्रमाको गुरुत्वाकर्षण बल बराबर तर विपरीत दिशामा हुन आउँदा पृथ्वी र चन्द्रमाको बीच भागमा अवस्थित कुनै बिन्दुमा कुल बल शून्य हुन्छ, त्यस बिन्दुलाई नै के भन्छ? तटस्थ बिन्दु भनिन्छ। 36मा पृथ्वी केन्द्रित सिद्धान्त भनेको के हो भन्छ। 16औं शताब्दीभन्दा अगाडि पृथ्वी ब्रह्माण्डको केन्द्रमा रहेको छ र यसलाई सूर्य र चन्द्रमाका साथसाथै अन्य ग्रहहरूले पनि परिक्रमा गर्छन् भन्ने मान्यता विश्वास गरिन्थ्यो। यसलाई नै पृथ्वी केन्द्रित के भन्छ? सिद्धान्त भनिन्छ। 37मा सूर्य केन्द्रित सिद्धान्त भनेको के हो? What is heliocentric theory भनेको छ। उत्तरमा रहेको छ साथीहरू, सन् 1543मा निकोलस कोपर्निकसले सूर्यलाई केन्द्र मानी पृथ्वी लगायत विभिन्न ग्रहहरूले यसको परिक्रमा गर्छन् भन्ने सिद्धान्त पत्ता लगाएका थिए। त्यसैले यसलाई सूर्य केन्द्रित के भनिन्छ? सिद्धान्त भनिन्छ। 38मा सेन्ट्रिपेटल बल भनेको के हो? यसको एउटा महत्त्व लेख्नुहोस् भनेको छ है। गोलाकार बाटोमा परिक्रमा गर्ने घुम्ने वस्तुबाट उक्त बाटोको केन्द्रतिर लाग्ने बललाई के भन्छ? सेन्ट्रिपेटल भनिन्छ। सेन्ट्रिपेटल बलले कुनै पनि वस्तुलाई गोलाकार बाटोमा घुमाउन मद्दत गर्छ, जस्तै चन्द्रमालाई पृथ्वीको परिक्रमा गर्न मद्दत गर्छ है। गोलाकार बाटोमा घुम्न मद्दत गर्ने बललाई नै हामी के भन्छौँ त? के भन्छौँ? सेन्ट्रिपेटल बल भनिन्छ है। अर्को सेन्ट्रिफ्युगल बल भनिन्छ, उछिट्याउन मद्दत गर्ने है। 39मा तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भन्छ। गुरुत्वाकर्षण भनेको के हो? ब्रह्माण्डमा कुनै पनि दुई वस्तुहरू बिचको आकर्षण बललाई गुरुत्वाकर्षण बल भनिन्छ। यसको एसआई एकाइ के हो त? न्युटन हो है। खमा न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमअनुसार दुई वस्तुबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती दुई वस्तुका पिण्डहरूको गुणनफलसँग समानुपातिक, that is F is directly proportional to M1 M2 हुन्छ भने ती वस्तुका केन्द्रहरू बिचको दूरीको वर्गसँग के हुन्छ? व्युत्क्रमानुपातिक सम्बन्ध, अर्थात् के हुन्छ त? F is inversely proportional to के हुन्छ त? D square, 1 upon F is inversely proportional to 1 upon D square हुन्छ भनेर हामीले बुझ्नुपर्छ। गमा गुरुत्वाकर्षण बलको प्रकृति लेख्नुहोस्। गुरुत्वाकर्षण बल लामो लामो दूरीमा लाग्ने बल हो। कुनै दुई वस्तुबीचको गुरुत्वाकर्षण बल ती दुई पिण्डको गुणनफल र तिनीहरूको केन्द्रबीचको दूरीको वर्गसँग के हुन्छ? भर पर्छ। गुरुत्वाकर्षण अचर जीलाई परिभाषित गर्नुहोस्, यो कुरा भइसकेको छ साथीहरू है। अनि ङमा कुन अवस्थामा गुरुत्वाकर्षण बल गुरुत्वाकर्षण अचरसँग बराबर हुन्छ या बराबर जी कतिखेर हुन्छ त भन्दाखेरि एकाइ किलोग्राम पिण्ड भएका दुईवटा वस्तुलाई एकाइ मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बल गुरुत्वाकर्षण अचरसँग के हुन्छ त? बराबर हुन्छ है। M1 M2 को मान 1 केजी र तिनीहरू बिचको दूरी चाहिँ डी बराबर पनि कति हुन्छ? 1 मिटर हुन्छ त्यस्तो अवस्थामा है। चमा गुरुत्वाकर्षण बलका दुईवटा असर लेख्नुहोस्। गुरुत्वाकर्षण बलका दुईवटा असरहरू सम्पूर्ण आकाशीय पिण्डहरू आफ्नो निश्चित स्थानमा रहनु, सूर्यको परिक्रमा गर्नु, ज्वारभाटा उठ्नु, यो कुरा पनि भइसकेको छ। अब यो महत्त्वपूर्ण कुरा है। कुनै दुईवटा वस्तुमध्ये दुवैको पिण्ड दुई गुणा बढाउँदा ती दुई वस्तु बिचको दूरी 4 गुणा घटाउँदा ती दुई वस्तु बिचको गुरुत्वाकर्षण बलमा आउने अन्तर गणितीय रूपमा प्रस्तुत गर्नुहोस् भनेको छ। जस्तो M1 M2 है, के त कुनै दुईवटा वस्तुहरू चाहिँ पिण्ड भएका वस्तुहरू के गरेको छ डी मिटरको दूरीमा छन् भने तिनीहरू बिच हुने गुरुत्वाकर्षण बल चाहिँ वास्तवमा कुन हो त? यो है। गुरुत्वाकर्षण बल के हुन्छ? F1 बराबर के हुन्छ त साथीहरू? F1 बराबर के हुन जान्छ? जी है, G M1 M2 upon के हुन्छ त? डी स्क्वायर हुन्छ। G M1 M2 upon के हुन्छ त? G M1 M2 upon कति हुन्छ? डी स्क्वायर हुन्छ। अनि अब दुवै वस्तुको पिण्ड दुई गुणा बढाउँदा र तिनीहरू बिचको दूरी 4 गुणा घटाउँदा तिनीहरूको पिण्ड 2 M1 र 2 M2 हुन्छ भने दूरी है हुन्छ भने त्यतिखेर के त भन्दाखेरि यो डी अपन 4 कति हुन्छ भने दूरी कति हुन्छ? डी अपन 4 हुन्छ। र गुरुत्वाकर्षण बल एफ बराबर के हुन्छ? जी M1 upon के त M1 M2 upon D square अनुसार तिनीहरू बिच हुने गुरुत्वाकर्षण बल अनुसार निम्न हुन्छ भनेको छ। जस्तो F2 बराबर के हुन्छ त? अब जीको ठाउँमा F2 भनेको के हो त भन्दाखेरि जी अब दुई गुणा बढाइरहेछ, यो M1 भनेको कति हो त? M1 भनेको 2 M1 अनि M2 भनेको 2 M2 हो कि। अनि डी भनेको कति गुणाले 4 गुणा घटाउँदा डी अपन 4 हो कि। है 4 गुणा घटाउने भनेको तिनीहरूको पिण्ड यति हुन्छ भने दूरी चाहिँ कति हुन्छ? डी बाई 4 हुन्छ। 4 गुणाले घटाउने भनेको त्यही त हो नि, भाग गर्नु परेन है। यो कुरालाई बुझ्नु पर्यो, डीले किन भाग गरेर अनि पिण्डलाई 2 गुणा बढाउने भनेको किन चाहिँ दुई दुईले मल्टिप्लाई भयो भन्ने कुरा हो। अनि यो मान राख्दाखेरि हेर्नुहोस् त मान कस्तो आउँछ हेर्नुहोस् त, F2 बराबर G 2 M1 2 M2 4 upon D square आयो कि। यो भनेको F2 बराबर 64 G M1 M2 upon D square भनेको 64 गुणाले के हुँदो रहेछ त साथीहरू? बढी हुँदो रहेछ। F1 भन्दा F2 चाहिँ 64 गुणाले के हुन्छ त? बढी हुन्छ। कतिखेर भन्दा पिण्डलाई 2 गुणा बढाउँदा र दूरी चाहिँ 4 गुणा घटाउँदाखेरिको कुरा है। यो कुरा चाहिँ एकदम ध्यान दिएर चाहिँ हेर्नुहोला, बुझ्नुहोला साथीहरू, स्क्रिनसट गर्नुहोस् है। नबुझेको खण्डमा चाहिँ यहाँ भएको कुरालाई चाहिँ नबुझेको खण्ड स्क्रिनसट गरेर भए पनि तपाईँहरूले चाहिँ बुझ्नुपर्छ, ठिक छ। जमा गुरुत्व बल भनेको के हो भनेको छ है। गुरुत्व बल भनेको के हो त? उत्तरमा कुनै पनि गह्रौँको आकाशीय पिण्ड, ग्रह, उपग्रह, ताराले आफ्नो गुरुत्वाकर्षण क्षेत्रभित्र रहेका वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई नै के भन्छ? गुरुत्व बल भनिन्छ। के भनिन्छ त? गुरुत्व बल भनिन्छ भनेर हामीले बुझ्नु पर्यो। स्वतन्त्र रूपले पृथ्वीको सतहतिर खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई के भन्छ त? गुरुत्व प्रवेग भनिन्छ। गुरुत्व प्रवेगलाई जीले जनाइन्छ भनेर हामीले बुझ्नु पर्छ है। त्यसै गरी यहाँ नम्बरमा रहेको छ साथीहरू, यहाँ नम्बरमा स्वतन्त्र खसाइ भनेको के हो, यसका दुईवटा उदाहरण दिनुहोस् भनेको छ है। कुनै वस्तु बाह्य अवरोध बिना खस्नुलाई स्वतन्त्र खसाइ भनिन्छ। स्वतन्त्र खसाइका उदाहरणहरू निम्न छन्। जस्तो आइमा रहेको छ, उडिरहेको हवाईजहाजबाट एउटा ठुलो ढुङ्गा पृथ्वीतिर खसाउँदा ढुङ्गाको अवस्था स्वतन्त्र खसाइ हो। त्यसै गरी आइआईमा एलिभेटरको प्रयोग गरेर पृथ्वी माथिल्लो तलाबाट तल्लो तलातिर जानु पनि के हो त? स्वतन्त्र खसाइ हो भनेर हामीले बुझ्नुपर्छ। टमा कस्तो अवस्थामा वस्तुको स्वतन्त्र खसाइ हुन्छ? बाह्य अवरोध नभएको अवस्थामा अथवा गुरुत्व प्रवेगको गतिमा खस्दा वस्तुको खसाइ के हुन्छ त? स्वतन्त्र हुन्छ। ठमा सिक्का प्वाक र सिक्का प्रयोगको निष्कर्ष लेख्नुहोस् भन्छ। प्वाक र सिक्का प्रयोगको निष्कर्ष अनुसार हावाको अवरोध नभएका अवस्थामा खसिरहेको वस्तुमा उत्पन्न हुने प्रवेग है वस्तुको पिण्डमा निर्भर नगर्ने हुँदा गह्रौँगो वा हलुङ्गो प्वाक सिक्का दुवै वस्तु एउटै समयमा सतहमा पुग्छन्। यदि तिनीहरू एउटै उचाइबाट खसाइएको छ भने त्यस्तो अवस्थामा उत्पन्न हुने प्रवेग जुनसुकै वस्तुमा पनि के हुन्छ त? समान हुन्छ। डमा तौलविहीनता भनेको के हो? स्वतन्त्र खसाइको अवस्थामा वस्तु तौलविहीन हुनेलाई तौलविहीनता भन्छ, फ्री फल। अनि ढमा गुरुत्व बलका चारवटा अवस्था लेख्नुहोस् है, यो त हाम्रो पढिसकेको छ। र अणमा चाहिँ पृथ्वीको गुरुत्व प्रवेगको मान यसको अर्धव्याससँगको वर्गसँग व्युत्क्रमानुपातिक G inversely proportional to 1 upon R square हुन्छ भन्ने देखाउनुहोस् भनेको छ। अब यसको लागि हेर्नुहोस् है, यसको लागि हामीसँग यो फिगर रहेको छ यहाँ, ठिक छ। अब जी को मान चाहिँ के हुन्छ? Inversely proportional to 1 upon के हुन्छ? Are square. अब यसको लागि यहाँ बुझ्नुपर्छ, मानव गह्रौँगो कुनै गह्रौँगो आकाशीय वस्तु, मानव पृथ्वीको पिण्ड यहाँ अर्धव्यास आर छ, त्यो आकाशीय वस्तुको सतहमा कुनै सानो वस्तु जसको पिण्ड याम छ भने अब तिनीहरू वस्तु बिचको गुरुत्वाकर्षण बल कति हुन्छ? या बराबर G M capital M small m upon कति हुन्छ? आर स्क्वायर अर्थात् डी हुन्छ है। आर भनेको यहाँ के हो त? डी हो। कुनै पनि आकाशीय वस्तुले अर्को वस्तुलाई आफूतिर तान्न लगाएको बल वस्तुको तौलसँग के हुन्छ? बराबर हुन्छ। डब्लु बराबर एफ बराबर के हुन्छ? डब्लु हुन्छ, अर्थात् डब्लु एफ बराबर एमजी हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। डब्लु बराबर एमजी भने जस्तै एफ बराबर पनि के हुन्छ त? एमजी हुन्छ। यो कुरा चाहिँ मुख्य कुरा हो। कुनै पनि आकाशीय वस्तुले अर्को वस्तुलाई आफूतिर तान्न लागेको बल के हो त? एफ बराबर एमजी हो है, डब्लु बराबर एमजी जस्तै। समीकरण आई रमा एफको मान समीकरण आइआईबाट राख्दा अर्थात् यो दुई बिच चाहिँ तुलना आई र आइआईबाट भने पनि चाहिँ एमजी बराबर के हुन्छ? जिएम एम अपन के हुन्छ? आर स्क्वायर हुन्छ, किनभने यहाँ पनि एफ छ, यहाँ पनि के छ? एफ छ। यस्तो अवस्थामा चाहिँ अब एम गरेर यता कट्छ है। यस्तो अवस्थामा के हुन्छ त साथीहरू भन्दा यो एम र यो एम कट्छ अनि जी बराबर के हुन्छ? जिएम अपन के हुन्छ? आर स्क्वायर है। अब जी र एम स्थिर हुँदाखेरिमा है, यो जी र एम चाहिँ स्थिर हुँदाखेरि G is inversely proportional to के हुन्छ त? वान अपन के हुन्छ त? आर स्क्वायर हुन्छ है। वान अपन के हुन्छ त साथीहरू भन्दाखेरि आर स्क्वायर हुन्छ भनेर हामीले बुझ्नु पर्छ। तमा चाहिँ गुरुत्व प्रवेगलाई प्रभाव पार्ने कारक तत्त्वहरू आकाशीय वस्तुको पिण्डमा र आकाशीय वस्तुको अर्धव्यास, पिण्ड र अर्धव्यासमा चाहिँ मुख्य कुरा आउँछ। थमा पृथ्वीको सतहमा गुरुत्व प्रवेग 9.8 meter per second square हुन्छ भन्नाले के बुझिन्छ है भनेको पृथ्वीको सतहमा गुरुत्व प्रवेग यति हुन्छ भन्नाले कुनै वस्तुलाई स्वतन्त्र रूपमा पृथ्वीको सतहतिर खसाल्दा प्रत्येक सेकेन्डमा वस्तुको गति यतिको दरले के हुँदै जान्छ? बढ्दै जान्छ भन्ने कुरा। दमा चन्द्रमाको पिण्ड पृथ्वीको पिण्डको लगभग 81 गुणा कम र त्यसको अर्धव्यास पृथ्वीको अर्धव्यासको लगभग 3.7 गुणा कम छ। यदि पृथ्वीलाई चन्द्रमाको आयतन बराबर हुने गरी खाँद्न सकियो भने यसको गुरुत्व प्रवेगमा के असर पर्छ भनेको छ। गणितीय रूपमा चाहिँ यसलाई व्यक्त गर्दाखेरि यहाँ प्रश्न अनुसार मानव पृथ्वीको पिण्ड एक्स, यसको अर्धव्यास आर छ। अब पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान कति छ त? G GM upon R square अथवा जी बराबर जिएक्स अपन आर स्क्वायर हुन्छ। अब पृथ्वीलाई चन्द्रमाको आयतन बराबर हुने गरी खाँदियो भने उक्त अवस्थामा यसको पिण्ड एक्स अपन कति हुन्छ? 81 र अर्धव्यास चाहिँ कति हुन्छ त? आर अपन कति हुन्छ? 3.7 हुन्छ। अब जी भनेको कति? जिएम बाई आर स्क्वायर हुन्छ। यस्तो अवस्थामा हुने गुरुत्व प्रवेग निम्नअनुसार हुन्छ भनेर हामीले बुझ्नु पर्यो है। यहाँ प्रश्नले भनेअनुसारको कुरा हो, ठिक छ। अनि यो दुईवटा चिजहरू प्रश्नले भनेअनुसारको कुरा, अनि यो अनुसारको मान राखिदिन्छौँ। मान राख्दै जाँदा क्यालकुलेसन गर्दै जाँदा फाइनली जी ड्यास भनेको अब चेन्ज हुन्छ, भ्यारिएबल हुन्छ, त्यसैले जी ड्यास लेखेको है 0.169 जी हुँदो रहेछ है, 0.169 जी, ठिक छ। ल, गुरुत्व प्रवेग यति गुणाले चाहिँ के हुन्छ त? वृद्धि हुन्छ भन्ने कुरा। धमा चाहिँ बाहिरी अन्तरिक्षमा एउटा 1 केजीको वस्तुमा हुने गुरुत्व प्रवेग 2 मिटर पर सेकेन्ड स्क्वायर छ। उक्त स्थानमा 10 केजी को वस्तुमा हुने गुरुत्व प्रवेग कति हुन्छ तर्कसहित पुष्टि गर्नुहोस् भनेको छ। उत्तर समान दूरीमा भएका जुनसुकै वस्तुमा गुरुत्व बलको कारणले उत्पन्न हुने गुरुत्व प्रवेग समान नै हुन्छ। That is जी भनेको के हो त? जिएम अपन आर प्लस एचको होल स्क्वायर। यो मुख्य कुरा हो है। बाहिरी अन्तरिक्ष भनेको एउटा 1 केजीको वस्तुमा हुने गुरुत्व प्रवेग 2 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। उक्त अवस्थामा चाहिँ 10 केजीको वस्तु हुने गुरुत्व प्रवेग कति हुन्छ तर्कसहित प्रस्तुत गर्नुहोस् भनेको छ। अर्थात् समान दूरीमा भएका जुनसुकै वस्तुमा गुरुत्व बलको कारणले उत्पन्न हुने प्रवेग समान नै हुन्छ, यो कुरा हो, यो भनेको यो पनि हो। तसर्थ यदि बाहिरी अन्तरिक्षमा यदि 1 केजीको वस्तुमा 2 मिटर पर सेकेन्ड स्क्वायर गुरुत्व प्रवेग उत्पन्न हुन्छ भने 10 केजी पिण्ड भएको वस्तुमा पनि 2 मिटर पर सेकेन्ड स्क्वायरको गुरुत्व प्रवेग नै के हुन्छ त उत्पन्न हुन्छ है। अथवा पिण्डमा चाहिँ यो कुरा के हुँदैन, भर पर्दैन भन्ने कुरा है। ठिक छ। ल, अर्को प्रश्न रहेको छ, एकजना मानिसले आफूसित भएको वस्तुको पिण्ड र तौल पहिले हिमालमा मापन गरे, पछि पुनः तराई भागमा गएर मापन गरे। उनले पिण्ड र तौलमा मापन गर्दा प्राप्त हुने तथ्याङ्कको तुलना गर्न सक्छ। कुनै पनि वस्तुको पिण्ड त्यसमा रहेका अणुहरूको सङ्ख्या तिनीहरूको भारमा निर्भर रहने हुँदा संसारको जुनसुकै कुनामा पनि पिण्डको मान स्थिर हुन्छ, घटबढ हुँदैन। तसर्थ उक्त वस्तुको पिण्ड हिमालमा तराईमा मापन गर्दा एउटै नतिजा आउँछ पिण्डमा, र वस्तुको तौल उक्त वस्तुको पिण्ड र गुरुत्व प्रवेगको कारण त्यसमा उत्पन्न हुने प्रवेग जीमा निर्भर हुन्छ है। पिण्ड र गुरुत्व बलको कारणले गर्दा जीमा निर्भर हुन्छ। अब वस्तुको पिण्ड स्थिर हुन्छ भने गुरुत्व प्रवेगको मान घटबढ हुन्छ। हिमालमा गुरुत्व प्रवेग जी कति है, GM upon R plus H square, R plus एचको whole स्क्वायरको मान कम हुन्छ भने तराईमा गुरुत्व प्रवेग जी बराबर GM upon are स्क्वायरको मान बढी हुन्छ। तसर्थ उक्त वस्तुको तौल डब्लु बराबर एमजी अनुसार हिमालमा कम र तराईमा बढी हुन्छ है। भनेको उचाइ बढ्दै जाँदा तौलमा चाहिँ के हुन्छ, भ्यारिएबल हुन्छ, घट्दै जान्छ, तराईमा के हुन्छ त बढ्दै जान्छ भन्ने कुरा मात्र हो। एकजना विद्यार्थीले डिजिटल तराजुमा जोखेर पहाडी भेगबाट सुन्तला किनेर तराईमा ल्याई बेच्दा फाइदा हुने युक्ति बताए। उनले त्यो पुष्टि वैज्ञानिक तथ्यका आधारमा सही रहे नरहेको पुष्टि गर्नुहोस् भनेको छ। यही अघिको कुरा हो है। डिजिटल तराजुको प्रयोग पिण्ड नाप्न प्रयोग गरिन्छ है, मुख्य गरेर डिजिटल तराजु के हुन्छ पिण्ड नाप्न प्रयोग गरिन्छ। तर वस्तुको पिण्ड संसारको जुनसुकै किनारमा पनि स्थिर वा समान हुन्छ। त्यसकारण पहाडी भेगबाट सुन्तला किनेर तराईमा ल्याई बेच्दा सुन्तलाको पिण्ड समान रहने हुँदा फाइदा हुँदैन भन्ने कुरा हो। तसर्थ डिजिटल तराजुमा जोखेर पहाडी भेगबाट सुन्तला किनेर तराई ल्याई बेच्दा फाइदा हुने कुरा वैज्ञानिक तथ्यका आधारमा के हो त सही छैन। ठिक छ, त्यो हाम्रो बुझाइको कुरा मात्र हो है। यदि तौलको कुरामा भएको भए हुन्थ्यो, पिण्डको आधारमा चाहिँ हामी मापन गर्ने हुँदाखेरि है वस्तुको तौललाई हामी के को आधारमा मापन गर्छौँ त वस्तुको परिणामलाई पिण्डको आधारमा चाहिँ मापन गर्ने हुँदाखेरि त्यसमा चाहिँ फरक पर्दैन, जहाँ गएर जोखे पनि उयो अवस्था। फमा प्यारासुट प्रयोग गरी हवाईजहाजबाट पृथ्वीमा हाम फाल्दा सुरक्षित अवतरण कसरी सम्भव हुन्छ? के चन्द्रमाको सतहमा पनि प्यारासुटबाट सुरक्षित अवतरण सम्भव हुन्छ? कारणसहित उल्लेख गर्नुहोस् भनेको छ। उत्तरमा मानिसले प्यारासुट प्रयोग गरी हवाईजहाजबाट पृथ्वीमा हाम फाल्दा हावाको अवरोधले कारणले प्यारासुट खुल्दछ र यसको भित्री सतहको ठुलो क्षेत्रफलमा हावाको अवरोध ऊर्जा बढी लाग्ने भएकोले यसको गति कम भई बिस्तारै जमिनतिर खस्छ। त्यसैले कुनै चोटपटक नलागी सुरक्षित अवतरण गर्न सकिन्छ है। यो कुरा हामीले बुझ्नु पर्यो। ठिक छ। चन्द्रमाको सतहमा वायुमण्डल नभएको हुँदा प्यारासुटबाट चन्द्रमाको सतहमा हाम फाल्दा यो गुरुत्व प्रवेगको मान बराबर नै चन्द्रमामा खस्छ र हामीलाई चोटपटक लाग्ने सम्भावना बढी हुन्छ। तसर्थ चन्द्रमाको सतहमा प्यारासुटबाट सुरक्षित अवतरण सम्भव हुँदैन, तर पृथ्वीमा चाहिँ सम्भव हुन्छ। के को कारण भन्दा मुख्य कारण हावाको अवरोध, माथि चाहिँ हुँदैन है साथीहरू हावाको अवरोध। यो कुरा चाहिँ मुख्य कुरा बुझ्नुपर्ने कुरा। अर्को चाहिँ पृथ्वीमा घुर्दै गरेको वस्तुमा उत्पन्न हुने प्रवेग उक्त वस्तुको पिण्डसँग व्युत्क्रमानुपातिक, तर पृथ्वीको सतहतिर खसिरहेको वस्तुको लागि भने उत्पन्न हुने प्रवेग उक्त वस्तुको पिण्डमा निर्भर हुँदैन, किन भन्ने कुरा है। मानव कुनै गह्रौँ आकाशीय वस्तु मानव पृथ्वीको पिण्ड याम र अर्धव्यास आर छ, उक्त आकाशीय वस्तुको सतहमा कुनै सानो वस्तु जसको पिण्ड याम छ भने अब ती दुई वस्तु बिचको गुरुत्वाकर्षण बल के हुन्छ, यो हुन्छ। ठिक छ। कुनै पनि आकाशीय वस्तुले अर्को वस्तुलाई आफूतिर तान्न लगाएको बल वस्तुको तौलसँग बराबर हुन्छ, अर्थात् एफ बराबर के त एमजी हुन्छ। समीकरण आई र कति आइआईबाट है के गर्दाखेरि एफलाई कम्पेयर गर्दाखेरि के हुन्छ, यो हुन्छ। यो अघि हामीले गरेको कुरा आइसकेको छ। जी इन्भर्सली प्रोपोर्सनल के हुन्छ 1 अपन आर स्क्वायर। भन्नुको मतलब जहाँ खसिरहेको वस्तुको पिण्ड याम छैन, तसर्थ पृथ्वीको सतहतिर खसिरहेको वस्तुका लागि उत्पन्न हुने प्रवेग उक्त वस्तुको पिण्डमा निर्भर हुँदैन है। पृथ्वीको सतहतिर खसिरहेको वस्तुमा उत्पन्न हुने प्रवेग चाहिँ वस्तुको पिण्डमा निर्भर नरही केमा निर्भर रहन्छ त भन्दाखेरि आरमा, अर्थात् आर बढ्दै जाँदा जीको मान घट्दै जान्छ, आर घट्दै जाँदा जीको मान के हुन्छ बढ्दै जान्छ भन्ने कुरा हो। अब कारण दिनुपर्ने क्वेसनहरू रहेका छन् है। एकमा पृथ्वीको सतहमा भएको ठुलो ढुङ्गाले सानो ढुङ्गा तानेको देखिँदैन किन?
पृथ्वीको सतहमा भएको ठुलो ढुङ्गा र सानो ढुङ्गा बीच हुने गुरुत्वाकर्षण बल अत्यन्तै न्यून अनुभव गर्न नसकिने हुँदा है, र ठुलो ढुङ्गाको गुरुत्व बल पनि अत्यन्तै न्यून नगण्य हुने हुँदा ठुलो ढुङ्गाले सानो ढुङ्गालाई तानेको देखिँदैन, एकदम न्यून हुन्छ, नगण्य मात्रामा हुने हुन्छ भनेर बुझ्नु पर्यो। पृथ्वीको सतहबाट माथि फालिएको ढुङ्गा पुनः सतहतिर नै फर्किन्छ, किन त? गुरुत्व बलको कारणले है। कुनै पनि वस्तुलाई पृथ्वीको सतहबाट माथि फाल्दा गुरुत्व बलको कारणले त्यसमा वस्तुको गतिमा ह्रास आउँछ, त्यो वस्तुको गति शून्य भई एउटा निश्चित ठाउँमा अनि त्यो वस्तु पृथ्वीको सतहतिर फर्कन्छ। त्यसैले पृथ्वीको सतहबाट माथितिर फालिएको ढुङ्गा पनि के हुन्छ त साथीहरू? पृथ्वीतिर नै फर्कन्छ। तिनमा न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई किन विश्वव्यापी नियम भनिन्छ भन्छ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम ब्रह्माण्डमा रहेका जस्तोसुकै पिण्डमा जुनसुकै ठाउँमा पनि मान्य हुने भएकोले यो नियमलाई के भन्छ? विश्वव्यापी नियम भनिन्छ। मुख्य कुरा हो। चारमा महासागर र समुद्रमा ज्वार उठ्ने मुख्य कारण के हो त? ठोस वस्तुमा भन्दा तरल वस्तुमा गुरुत्वाकर्षण बलको प्रभाव बढी परेको देखिन्छ। त्यसकारण चन्द्रमा र सूर्यको गुरुत्वाकर्षण बलले महासागर र समुद्रमा के हुन्छ त? ज्वार उठ्छ, टाइडहरू चाहिँ के हुन्छ त? उठ्ने गर्छ भनेर बुझ्नु पर्यो। पाँचमा गुरुत्वाकर्षण बलको प्रभाव ठोस वस्तुमा भन्दा तरल वस्तुमा बढी पर्छ किन? गुरुत्वाकर्षण बलको प्रभाव ठोस वस्तुमा भन्दा तरल वस्तुमा बढी पर्छ किनभने तरल वस्तुको अणुहरू बिचको आकर्षण बल ठोस वस्तुमा भन्दा धेरै न्यून हुन्छ। फलस्वरूप गुरुत्व बलको असर बढी के हुन्छ त्यहाँ देखा पर्छ। समय पृथ्वीको गुरुत्व प्रवेगको दिशा कता हुन्छ र किन? पृथ्वीको सतहमा कुनै पनि वस्तु स्वतन्त्र रूपले खस्दा पृथ्वीको केन्द्रतिर अथवा तलतिर खस्दछ, किनकि न्युटनको नियमअनुसार ठुलो पिण्ड भएको वस्तुले आफ्नो वस्तु सानो पिण्ड भएको वस्तुलाई धेरै बल लगाएर उसको केन्द्रतिर के गर्छ त? तान्छ भन्ने कुरा। सातमा चन्द्रमामा किन वायुमण्डल छैन? चन्द्रमाको गुरुत्व बल पृथ्वीको गुरुत्व बलको दाँजोमा अत्यन्तै न्यून, पृथ्वीको भन्दा करिब 6 गुणा कम भएको हुनाले यसको वायुमण्डलीय ग्यासमा पार्ने गुरुत्व बल कम हुन जान्छ र यसले वायुमण्डललाई आफूतिर तानेर राख्न सक्दैन। त्यसकारण चन्द्रमा वायुमण्डल छैन। एकदम थोरै न्यून भएको कारणले गर्दाखेरि वायुमण्डललाई चाहिँ आफूतिर तानेर राख्न नसक्ने हुँदो रहेछ। केले? गुरुत्व बलले है। आठमा धेरै उचाइबाट हाम फाल्दा चोट लाग्ने सम्भावना बढी हुन्छ किन है? त्यो के हो त? गुरुत्व प्रवेगको मान चाहिँ के हुँदै जान्छ? बढ्दै जान्छ है। कुनै पनि वस्तु पृथ्वीको सतहतिर खस्दा उत्पन्न हुने गुरुत्व प्रवेग बढ्दै जान्छ, जसले गर्दा 21 सेकेन्डमा चाहिँ गुरुत्व प्रवेगको मान चाहिँ कति हुन्छ त? 9.8 मिटर पर सेकेन्ड स्क्वायरको दरले बढ्दै जाने हो नि त, जसको कारणले गर्दाखेरि बजारिन पुग्छ, बढी चोट लाग्छ। नौमा चाहिँ वस्तुमा उत्पन्न हुने प्रवेग पृथ्वीको ठाउँ अनुसार फरक फरक हुन्छ। पृथ्वी गोलाकार नभई पूर्ण गोला है, पूर्ण रूपमा गोलाकार नभई ध्रुवीय क्षेत्रमा थेप्चिएको, ध्रुवीय अर्धव्यास कम र भूमध्यरेखीय क्षेत्रमा फुकेको हुनाले भूमध्यरेखीय अर्धव्यास बढी छ। हामीलाई थाहा छ कि गुरुत्व प्रवेग पृथ्वीको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक छ। त्यसैले वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग पृथ्वीको ठाउँ अनुसार के हुन्छ? फरक फरक हुन्छ। आरमा चाहिँ के हुन्छ त? डिफ्रेन्ट हुन जान्छ, फरक हुन जान्छ, भिन्नता हुन जान्छ। यो कुरा हामीले बुझ्नु पर्यो। अर्को 10मा कुनै एउटा पानीले भरिएको बोतलको पिँधमा सानो प्वाल पारेर बोतललाई खसाल्दा पानी बाहिर चाहिँ चुइँदैन किन भन्दाखेरि कुनै एउटा पानीले भरिएको बोतलको पिँधमा सानो प्वाल पारेर बोतललाई खसाल्दा यसको प्वाल पारेको पिँधबाट पानी खस्दैन, किनकि बोतलभित्रको पानीको प्रवेग पृथ्वीको गुरुत्व प्रवेगको मानसँग बराबर हुन्छ है। पृथ्वीको गुरुत्व प्रवेगको मानसँग के हुँदो रहेछ? बराबर हुने कारणले गर्दाखेरि त्यसो हुँदो रहेछ। गुरुत्व प्रवेगको मान कहाँ बढी र ध्रुवीय क्षेत्रमा कि भूमध्यरेखीय क्षेत्रमा किन भनेको छ? पृथ्वीको गुरुत्व प्रवेग यसको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक, G is inversely proportional to 1 upon r square। पृथ्वीको ध्रुवीय अर्धव्यास कम र भूमध्यरेखीय अर्धव्यास बढी भएको ध्रुवीय क्षेत्रमा गुरुत्व प्रवेगको मान बढी र भूमध्यरेखीय क्षेत्रमा यसको मान के हुन्छ? कम हुन्छ। यति कुरा बुझ्नु पर्यो। एउटा ढुङ्गा तराई र सगरमाथा चुच्रोबाट बराबर उचाइ भएको ठाउँबाट खसल्दा कुन चाहिँ पहिला खस्दछ किन भन्छ? पृथ्वीको गुरुत्व प्रवेगको मान यसको सतहबाट उचाइ बढ्दै जाँदा घट्दै जान्छ। तसर्थ पृथ्वीको गुरुत्व प्रवेगको मान तराईमा बढी र सगरमाथाको टुप्पोमा कम हुन्छ। त्यसैले एउटा ढुङ्गालाई खसाल्दा तराईमा यसको खस्ने गति बढी र सगरमाथामा खस्ने गति कम हुन्छ। त्यसैले एउटा ढुङ्गा तराई र सगरमाथाको चुच्रोबाट बराबर उचाइबाट खसाल्दा तराईमा पहिला के हुन्छ त? खस्छ। 13मा कुनै एउटा मान्छे पृथ्वीको सतहबाट 1 मिटर माथि उफ्रन सक्छ भने त्यही मान्छे चन्द्रमामा कति माथि उफ्रन सक्छ भन्ने कुरा। कुनै एउटा मान्छे पृथ्वीको सतहबाट 1 मिटर माथि उफ्रन सक्छ भने त्यही मान्छे चन्द्रमामा 6 मिटर माथि उफ्रन सक्छ, किनकि चन्द्रमाको गुरुत्व प्रवेग पृथ्वीको गुरुत्व प्रवेगभन्दा 6 गुणाले के छ? बढी छ। बृहस्पतिको पिण्ड पृथ्वीको भन्दा करिब 319 गुणाले बढी भए तापनि यसको गुरुत्व प्रवेगको केवल 2.5 गुणा मात्र बढी छ किन भन्ने कुरा। कुनै पनि ग्रहको गुरुत्व प्रवेगको मान उक्त ग्रहको पिण्डसँग समानुपातिक हुन्छ भने उक्त ग्रहको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। पृथ्वीको पिण्डभन्दा बृहस्पतिको पिण्ड यति गुणा बढी भएकोले यसको गुरुत्व प्रवेग पनि पृथ्वीको भन्दा 919 गुणा बढी हुनुपर्ने हो। तथा पनि पृथ्वीको अर्धव्यासभन्दा बृहस्पतिको पिण्ड बढी भए पनि गुरुत्व प्रवेगको खासै वृद्धि नभई 2.5 गुणा मात्र बढी भएको, किनभने जीको मान ठुलो हुन्छ नि त, यसरी जीको मान।
15मा पृथ्वीको सतहको बराबर उचाइबाट एउटा डल्लो पारिएको कागज एक पान्ना कागज खसाल्दा कुन चाहिँ चाँडो सतहमा पुग्छ भन्ने कुरा। डल्ला पारेको खस्छ, अर्को खस्दैन है, किनभने त्यहाँ हावाको अवरोध हुन्छ है, अर्थात् डल्ला पारेकोमा हावाको अवरोध कम हुन्छ, अर्कोमा बढी हुन्छ भन्ने कुरा हो है। 16मा 40 केजी पिण्ड भएको ठुलो ढुङ्गा र 10 केजी पिण्ड भएको सानो ढुङ्गालाई निश्चित उचाइबाट एकसाथ पृथ्वीको सतहमा खसाल्दा कुन चाहिँ छिटो खस्छ किन है? पृथ्वीको सतहमा निश्चित उचाइबाट 40 केजी पिण्ड भएको ठुलो ढुङ्गा र यो ढुङ्गालाई एकसाथ खसाल्दा दुवै ढुङ्गा सँगसँगै एकैपल्ट पृथ्वीको सतहमा पुग्छन्, किनकि ढुङ्गामा पर्ने पृथ्वीको गुरुत्व प्रवेग समान हुन्छ। गुरुत्व प्रवेग खस्ने वस्तुको पिण्डमा निर्भर है, गुरुत्व प्रवेगको मान पिण्डमा निर्भर नभई जीमा निर्भर रहन्छ भन्ने कुरा हो है। केमा निर्भर रहन्छ त? जीमा। यो पनि महत्त्वपूर्ण क्वेसन हो है, क्वेसन यदि सोध्यो भने। कुनै पनि ठाउँमा वस्तुको पिण्ड समान हुन्छ किन भनेको छ। भौतिक तराजुको प्रयोग गरेर कुनै पनि वस्तुको पिण्ड मापन गर्दा यसको दुवै भाग क्षितिजसँग समानान्तर हुन्छ, अर्थात् तराजुको दुवै भागमा पर्ने गुरुत्वाकर्षण बल जुनसुकै ठाउँमा लैजाँदा पनि समान हुन्छ है। त्यसकारण जुनसुकै ठाउँमा पनि वस्तुको पिण्ड के हुन्छ त? समान हुन्छ भन्ने कुरा। कुनै पनि वस्तुको तौल ध्रुवीय क्षेत्रमा बढी र भूमध्यरेखीय क्षेत्रमा कम हुन्छ किन भन्ने कुरा। यो त सब कुरा आइसक्यो है, किन कम हुन्छ किन बढी हुन्छ। तौलको कुरा गर्दा जीको मान चाहिँ के हुन्छ त? चेन्ज हुन्छ। ध्रुवीय क्षेत्रमा जीको मान के हुन्छ? बढी हुन्छ, भूमध्यरेखीयमा कम हुन्छ। ध्रुवीय क्षेत्रमा के हुन्छ त? आर कम हुन्छ, उता चाहिँ आरको मान बढी हुन्छ, अनि त्यही अनुसार चाहिँ के हुन्छ? भ्यारिएबल हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्ने, यति कुरामा चाहिँ निर्भर हुन्छ। यो कुरालाई एकदम मजाले बुझ्ने। कुन खानीमा कुनै पनि वस्तुको तौल कम हुन्छ किन भनेको छ है। कुनै पनि वस्तुको तौल गुरुत्व प्रवेग जीको मानसँग समानुपातिक हुन्छ। गुरुत्व प्रवेगको मान पृथ्वीको अर्धव्याससँग निर्भर हुन्छ। खानीमा पृथ्वीको अर्धव्यास कम हुने हुनाले गुरुत्व प्रवेगको मान पनि कम हुन्छ। यसकारण खानीमा कुनै पनि वस्तुको तौल कम हुन्छ। भित्र हो नि त जाने, भित्रभित्र जाँदाखेरि पहाडको टुप्पोमा कुनै पनि वस्तुको तौल यसको फेदीमा भन्दा कम हुन्छ किन? जीको मानमा चाहिँ कम हुने हुँदा जीको मानमा निर्भर हुन्छ है, यहाँमा निर्भर हुँदैन जीमा। G is inversely proportional to 1 upon R square. यो चित्र चाहिँ, यो चिजलाई चाहिँ बुझ्न यति जरुरी छ साथीहरू, यो चिजलाई बुझ्नु होला। अर्को छ, पृथ्वीको सतहमा ठुलोभन्दा सानो ढुङ्गा उचाल्न सजिलो हुन्छ किन? त्यसको विरुद्धमा लाग्ने गुरुत्वाकर्षण बल चाहिँ के हुन्छ त? कम हुन्छ भन्ने कुरा। कुनै पनि वस्तुको गुरुत्वाकर्षण बलको विरुद्धमा चाहिँ हामीले वस्तुलाई के गर्नुपर्ने हुन्छ? उचाल्नुपर्ने हुन्छ। यति कुरा राम्रोसँग बुझ्नुहोस् है। ब्रह्माण्डमा रहेका आकाशीय पिण्डको सतहमा कुनै पनि वस्तुको तौल फरक फरक हुन्छ किन? है, कुनै पनि आकाशीय पिण्डको गुरुत्व प्रवेग उक्त वस्तुको पिण्ड र अर्धव्याससँग निर्भर हुन्छ है। पिण्ड र अर्धव्यास फरक फरक आकाशीय पिण्डको गुरुत्व प्रवेगको पनि सोही कारण फरक फरक हुने हुँदा पनि ब्रह्माण्डमा रहेका आकाशीय पिण्डहरूको सतहमा कुनै पनि वस्तुको तौल फरक फरक हुन्छ, किनकि वस्तुको तौल आकाशीय पिण्डको गुरुत्व प्रवेगसँग समानुपातिक हुन्छ। W is directly proportional to के त? जी, वस्तुको तौल। 23मा चन्द्रमाको सतहमा कुनै पनि वस्तुको तौल पृथ्वीको सतहभन्दा कम हुन्छ। ए, यस्तो सजिलो यो कुरा त तपाईँहरूले बुझ्नुहुन्छ। जीको मान के हुन्छ त? कम हुन्छ। 24मा कुनै वस्तुलाई पृथ्वीबाट चन्द्रमा लैजाँदा त्यसमा वस्तुको तौलमा के फरक पर्छ? कुनै वस्तुलाई पृथ्वीबाट चन्द्रमा लैजाँदा गुरुत्व प्रवेगको मान घट्दै जाने हुँदा वस्तुको तौल पृथ्वीबाट चन्द्रमा जाँदा के हुन्छ? घट्छ। अर्को 25मा रहेको छ चन्द्रमाको है, चन्द्रमाको सतहमा कुनै पनि वस्तुको तौल पृथ्वीको सतहभन्दा कतिले कम हुन्छ र किन भनेको छ। वस्तुको तौल आकाशीय पिण्डको गुरुत्व प्रवेगसँग समानुपातिक हुन्छ। पृथ्वीको गुरुत्व प्रवेगको मानभन्दा चन्द्रमाको गुरुत्व प्रवेगको मान 7 गुणाले कम हुने हुँदा चन्द्रमाको सतहमा कुनै पनि वस्तुको तौल पृथ्वीको सतहभन्दा 7 गुणाले के हुन्छ? कम हुन्छ है। पारासुटको मद्दत लिएर हवाईजहाजबाट हाम फाल्दा कुनै चोट लाग्दैन किन? हावाको अवरोधको कारणले गर्दाखेरि त्यो ब्यालेन्स हुन्छ कि, अर्थात् गुरुत्व प्रवेगको मानलाई के गरिदिन्छ? घटाइदिन्छ अनि बिस्तारै पृथ्वीभित्र खस्ने हुन्छ, त्यही भएर चोट लाग्दैन। तर यही कुरा चाहिँ हामीले यदि चन्द्रमामा गऱ्यौँ भने, गएर गऱ्यौँ भने बजारिन्छ मान्छे, चोट लाग्छ है। यो कुरा बुझ्नु पर्यो। खसिरहेको प्यारासुटको गुरुत्व प्रवेग कुन अवस्थामा शून्य हुन्छ? दुवैको मान चाहिँ खसिरहेको प्यारासुट यदि हावाको अवरोध र गुरुत्व प्रवेगको मान चाहिँ के हुन्छ त? समान गतिमा खस्छ है। यदि हावाको अवरोधको कारणले गर्दाखेरि कुनै पनि वस्तु समान गतिमा खस्छ त्यतिखेर चाहिँ गुरुत्व प्रवेगको मान के हुन्छ? शून्य हुन्छ। 28 कृत्रिम भू उपग्रहभित्र रहने अन्तरिक्ष यात्रीले तौल भिन्नताको अनुभव गर्छ किन? है, पृथ्वीबाट निश्चित दूरीमा रहेर पृथ्वीको वरिपरि घुमिरहने कृत्रिम भूपग्रहभित्रका यात्रीहरू स्वतन्त्र खसाइको अवस्थामा हुन्छन्। त्यसकारण कृत्रिम भूपग्रहभित्र रहेका अन्तरिक्ष यात्रीले तौल भिन्नताको अनुभव गर्छन्। 29मा प्यारासुटको सहयोगले चन्द्रमामा सुरक्षित तरिकाले किन खस्न सकिँदैन? चन्द्रमामा वायुमण्डल नभएको हुनाले त्यहाँ प्यारासुट गुरुत्व प्रवेगको गतिमा खस्छ, जुन स्वतन्त्र खसाइ हो। यसले गर्दा प्यारासुटको खस्ने गति बढ्दै जान्छ र दुर्घटना हुन पुग्छ। त्यसकारण प्यारासुटको सहयोगले चन्द्रमामा सुरक्षित तरिकाले खस्न सकिँदैन है। अर्को रहेको छ वास्तविक जीवनमा वस्तुको स्वतन्त्र खसाइ हुँदैन। वायुमण्डलका हावाले खस्ने वस्तुमा अवरोध पैदा गर्ने हुनाले वास्तविक जीवनमा वस्तुको स्वतन्त्र खसाइ हुँदैन। 31मा समुद्र सतहबाट काँकडभिट्टाभन्दा धुलीखेल बढी उचाइमा पर्छ। एउटै वस्तुको तौल यी दुई ठाउँमध्ये कहाँ बढी हुन्छ भन्छ है। एउटै वस्तुको तौल धुलीखेलमा भन्दा काँकडभिट्टामा बढी छ, किनकि वस्तुको तौल गुरुत्व प्रवेगमा निर्भर गर्दछ। काँकडभिट्टामा पृथ्वीको गुरुत्व प्रवेग बढी र धुलीखेलमा पृथ्वीको गुरुत्व प्रवेग के हुन्छ? कम हुन्छ। उचाइ बढ्दै जाँदाखेरिको कुरा है, आरको कुरामा डिपेन्ड हुने हो। भ्याक्युमभित्र एउटा सानो फलामको बल र एउटा सानो प्वाख बराबर उचाइबाट एकै साथ खसाल्दा कुन चाहिँ पहिले जमिनमा पुग्छ? फ्री फल हुन्छ साथीहरू, सँगै खस्छ नै समान दरमा। यो चाहिँ पढ्नु होला। चन्द्रमामा एउटा सिक्का र प्वाख बराबर उचाइबाट खसाल्दा सँगै खस्छन्, किन भन्दाखेरि हावाको अवरोध शून्य भएको कारणले। कस्तो अवस्थामा एउटा प्वाख र एउटा सिक्का सँगै खस्छन्? फ्री फल शून्य अवस्थामा है, गुरुत्व प्रवेगको मान शून्य भएको अवस्थामा, बाहिर अवरोध नभएको अथवा भ्याक्युमको प्वाख र सिक्का सँगै खस्छन्। एउटा फ्री फल हुने बेला पनि भयो। अर्को के हुन्छ त? बाहिरी अवरोध नभएको अवस्थामा भ्याक्युमभित्र प्वाख र सिक्का सँगै सँगै छन् भने है, त्यतिखेर पनि के हुन्छ त? खस्छन् भन्ने कुरा हो है। मुख्य कारण चाहिँ बाहिरी अवरोध नभएको बेलामा। पृथ्वीको परिक्रमा गरिएको अन्तरिक्ष यानभित्र गुरुत्व बलको असर शून्य भएको जस्तो देखिनुको कारण के हो भन्छ। पृथ्वीको केन्द्रबाट दूरी बढ्दै जाँदा पृथ्वीको गुरुत्व बलको असर घट्दै जाने हुँदा पृथ्वीको परिक्रमा गरिरहने को अन्तरिक्ष यान र यसभित्र यात्रुहरू स्वतन्त्र खसाइको अवस्थामा रहन्छन्। स्वतन्त्र खसाइको अवस्थामा वस्तुको तौल भिन्नताको अनुभव गर्छन्। यसकारण पृथ्वीको परिक्रमा गरिएका अन्तरिक्ष यानभित्र गुरुत्व बलको असर शून्य देखिन्छ है। अर्को कारण लेख्नुहोस् भनेको छ, पृथ्वीको सबै भागमा गुरुत्व प्रवेग समान हुँदैन। पृथ्वीको आकार पूर्ण रूपमा गोलाकार नभई भूमध्यरेखीय भागमा फुकेको, ध्रुवीय भागमा थेप्चिएको छ। G is inversely proportional to 1 upon r square अनुसार गुरुत्व प्रवेगको मान स्थानअनुसार घटबढ हुन्छ। तसर्थ पृथ्वीको सबै भागमा गुरुत्व प्रवेगको मान समान हुँदैन। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यहाँ हेर्नुहोस् है, थोरै यताको धेरै धेरै उचाइबाट हाम फाल्दा चोटपटक लाग्ने सम्भावना बढी हुन्छ। पृथ्वीको सतहभित्र खसेको प्रत्येक वस्तुमा गुरुत्व प्रवेग उत्पन्न हुने हुँदा खस्ने वस्तुको गतिको साथै बल पनि बढ्छ। तसर्थ धेरै उचाइबाट हाम फाल्दा चोट लाग्ने सम्भावना हुन्छ। बृहस्पतिको पिण्ड पृथ्वीको भन्दा यति गुणाले बढी छ, तर बृहस्पतिमा हुने गुरुत्वाकर्षण प्रवेगको पृथ्वीमा हुने गुरुत्व यतिले कम हुन्छ भन्ने कुरा। सेम कुरा चाहिँ के भइरहेको छ, दोहोरिरहेको छ। यो कुरालाई चाहिँ मनन गर्नुहोला। पृथ्वीमा ध्रुवीय क्षेत्र भूमध्यरेखीय क्षेत्रमा समान उचाइबाट खसालिएको वस्तुमध्ये ध्रुवीय भागमा खसालिएको वस्तु चाँडो खस्छ, किन? जीको मान बढी हुन्छ, भूमध्य रेखामा कम हुन्छ। एउटा कापीको दुईवटा पानामध्ये एउटालाई डल्लो पारेर, यो पनि हामीले पढिसक्यौँ। बाहिरी अवरोधको कारणले शून्य स्थानमा गुच्चा र चराको प्वाख खसाल्दा एकैसाथ भुइँमा पुग्छन्, खस्छन् है, बिना अवरोध फेरि फल हुने हुन्छ। सगरमाथा चढ्दै जाँदा साथमा बोकेको वस्तुको तौल घट्छ, घट्छ। जीको मान चाहिँ के हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ, त माथि जाँदा घट्दै जान्छ। अनि पृथ्वीको सतहमा ठुलो ढुङ्गा उचाल्न गाह्रो हुन्छ, तर सानो ढुङ्गा सजिलो हुन्छ। त्यसको विरुद्धमा लाग्ने चाहिँ गुरुत्व प्रवेग, गुरुत्व बल हो। त्यो के हुन्छ त? पृथ्वीको सतहमा ठुलो ढुङ्गा उचाल्न के हुन्छ त? गाह्रो हुन्छ। त्यसको गुरुत्व बलको विरुद्धमा चाहिँ हामीले वस्तुलाई के गर्नुपर्ने हुन्छ? उठाउनु पर्ने हुन्छ। कुनै वस्तुको पिण्ड स्थिर हुन्छ तर तौल ठाउँ अनुसार फरक हुन्छ। कुनै वस्तुको पिण्ड त्यसमा रहेका परमाणुको सङ्ख्या पारमाणिक पिण्डमा निर्भर पर्छ। त्यसैले पिण्ड संसारको जुनसुकै स्थानमा कुनामा के हुन्छ? स्थिर हुन्छ। तर वस्तुको तौल त्यसको पिण्ड र गुरुत्व प्रवेगमा भर पर्छ। गुरुत्व प्रवेग जी स्थानअनुसार घटबढ हुने भएकोले त्यसै अनुसार तौल पनि के हुन्छ? फरक फरक हुन्छ भनेर हामीले बुझ्नुपर्छ। अनि रोटेपिङमा तल झर्दा सिरिङ्ग हुन्छ, किन? रोटेपिङमा तल झर्दा केही क्षणको लागि तौल भिन्नताको अवस्था हुने हुनाले के हुन्छ त? आङ सिरिङ्ग हुने गर्छ। अर्को प्रमाणित गर्नुपर्ने कुराहरू रहेको छ साथीहरू है, प्रमाणित गर्नुपर्ने कुराहरू।